वैदिक राज संस्था नेपालको हटाउनलाई कसैले हटाएर कसैको आवेगमा आएर बोल्दैमा हट्दैन कि।
होइन।
हिजो एक पेट खान नपाउनेको आज राजा नारायणीमा राजाको दरबारभन्दा ठुला दरबार चाहिँ बनाएर लिएर आएछ, भ्रष्टाचार गरेर कमाएछ। के त्यो पार्टीको मान्छे हुने बित्तिकै भ्रष्टाचार जति गरे पनि तपाईँ मिडियाहरूले चुप लाएर बस्ने हो? भ्रष्टाचार मुक्त कुन चाहिँ प्रधानमन्त्री छ?
उहुँ,
भ्रष्टाचार मुक्त कुन चाहिँ मन्त्री छ?
उहुँ,
भ्रष्टाचारबाट लिप्त नभएको कुन चाहिँ कुरा छ? ठेक्कापट्टामा कमिसन नखाएको कुन चाहिँ कुरा छ? त्यो सबै शासनकालमा चाहिँ यस्तो भ्रष्टाचार, यस्तो अनैतिक, यस्तो छाडापन, यस्तो वेश्यावृत्तिको चोरी, डकैती, ठगी, बेइमानी, जनताको असुरक्षा,
उहुँ। राजा चाहिँ निरङ्कुश हुन्थे, राजाले बोल्न दिँदैन थिए भन्ने।
खै के हो निरन? कसले बोल्न पाएको छैन? अहिले बोल्न पाएको छ?
उहुँ,
अहिले दुर्गा प्रसाईले प्रधानमन्त्रीले भ्रष्टाचार कम्बोडियामा डिपोजिट राखेको छ भनेर लगेर जेलमा हालेको, त्यो बोल्न पाएको हो? महेन्द्रको पालामा नि शासन नेपाली जनता नै प्रधानमन्त्री हो, जनताकै छोरा प्रधानमन्त्री हो, जनताकै छोरा सांसद हो, जनताको छोरा पञ्च हो।
उहुँ,
व्यवस्था पो नाउँ पो फरक भयो त।
उहुँ,
त्यो देश जसले बनायो त्यो बनाउनेको फोटो फालेर रुसको राष्ट्रपति, रुसको लेनिनको फोटो टाउकोमा राख्ने पार्टीले यो देशको राष्ट्रिय अस्तित्व बोकेर जान सक्छ भनेर आस्था राख्नुहुन्छ तपाईँ?
उहुँ, हो।
चाहिँ हरेक नेताको घर कस्तो छ हेर्नुहोस्, कहाँबाट ल्यायो त्यो पैसा भनेर कुनै पत्रकारले खोज्छ?
उहुँ,
कहाँबाट आयो यो घर भनेर कुनै पत्रकारले खोज्छ? त्यो पत्रकारको सङ्गठन छ, त्यो सङ्गठनले यसलाई अनुसन्धान गर्छ, एक रुपियाँ पनि खर्च गर्छ त्यसमा अनुसन्धान गरेर। उनीहरू त डराएको, अहिले डराएको भ्रष्टाचार राज संस्था आउने बित्तिकै यो भ्रष्टाचारको कुरामा चाहिँ सबै जेल पर्छन्।
उहुँ,
लोकतन्त्र तपाईँ बुझ्नै भएन, what is लोकतन्त्र? तपाईँले पत्रकार बुझ्नुपर्छ, लोकतन्त्र र प्रजातन्त्रमा के अन्तर छ थाहा छ तपाईँहरूलाई?
उहुँ,
लोकतन्त्र भनेको जनताले शासन गर्ने नै हो नि, राजा पनि जनताले बनाउने हो, राजाले जनताले मानेको राजा हो।
हो।
त्यो राजा दिव्य शक्ति भएको, भगवानको जस्तै शक्ति भएको बनाउँछ, किनभने उसले एक्स्ट्रा कमाउने, बस्ने, खाने केही पनि हुन्न, राजाको केही पनि कमाइ समाइ केही पनि हुँदैन। एउटा दुईवटा पागल जहाँ पनि जन्मिन्छन्।
उहुँ,
पागलपनको कुरा गरेको पछाडि आएर अब यो कुरा गराउनु पर्दैन। नेपालमा राजतन्त्र खारेज भएकै छैन, राजतन्त्र विलय भएकै छैन।
उहुँ, उहुँ,
पूर्व राजा भन्ने शब्द प्रयोग गरिरहेछ मिडियाले, त्यो पूर्व राजा पनि होइन, राजा राजा हो।
उहुँ,
त्यो राजाले अहिले शासकीय स्वरूपको रूपको अङ्ग मात्रै राजाले छोडेको छ, तर जनताले छोडेको छैन।
उहुँ,
जनताले त्यो राजगद्दी छोडेको राजालाई फेरि पुनर्स्थापन गर्नुपर्छ।
उहुँ,
यिनका एउटा दुईवटा चाहिँ प्रचण्ड जस्ता मान्छे अथवा तिनले बुझ्यो भने मैले भोलि प्रचण्डकै कुरा तपाईँ सुन्नु न, प्रचण्डले बोलेका कुरा तपाईँहरूले युट्युबमा हेर्दा भएको छैन।
उहुँ, उहुँ,
राजा छँदा कस्तो शान थियो, कस्तो शान्ति थियो, कस्तो मान थियो, कस्तो समाजमा प्रतिष्ठा थियो, देशको गौरव थियो। आज राजा गएपछि चाहिँ त्यो न शान छ, न मान छ, न गौरव छ भनेर युट्युबमा त्यही प्रचण्डले बोलेको कुरा त्यसलाई पिकअप गरेर किन ल्याउनुहुन्न भनेको।
उहुँ,
राजा तानाशाही नै हुन्न, राजाको निजी सम्पत्ति नै हुँदैन।
उहुँ,
नारायणी निजी सम्पत्ति थिएन, त्यस कारण छोडेको हो नि राजाले।
उहुँ,
राजाको पालामा दर्ता भएका उद्योग धन्दा अहिले चाहिँ केपी ओलीको पालामा आइसक्ने बेलासम्म त्यो दर्ता खारेज गर्ने मात्रै लागेछ। नाउँ राख्ने साम्यवादको, साम्यवादमा त तपाईँहरूको 100% रोजगारको ग्यारेन्टी राज्यले दिन्छ।
उहुँ, हो,
राजा पछिको आकर्षण भन्ने राजाले म राजा हुन्न भनेर बसे पनि त्यो आकर्षण घट्दैन के, त्यो टुङ्गिँदैन के।
हो। उहुँ। यसरी विभिन्न
यहाँको मात्रै कुरा तपाईँ यो कुरा बुझ्नुभएको छ, यहाँका मात्रै होइन, नेपालको राजा वैदिक संस्कारको राजा हो।
उहुँ,
वैदिक संस्कारको राजा भएको हुनाले इन्डियाका 83 करोड इन्डियामा हिन्दू छन्।
उहुँ,
ती 83 करोड इन्डियाका हिन्दूको राजा पनि नेपालको राजा हो। वैदिक संस्कार अनुसार पूजा गर्छन् नेपालको राजालाई इन्डियाका हिन्दूहरूले। त्यो राजाले के गरेका थियो? राजाको कालमा के गल्ती भएको थियो र?
उहुँ,
अनि त्यो चाहिँ फाल्ने पनि, त्यो फाल्ने पनि तपाईँहरूले बुझेकै छैन, इतिहासै बुझेको छैन। अब यो राज संस्था, नेपालको राज संस्था कसैले फालेर फाल्नै सक्दैन, कसैले हराएर हराउनै सक्दैन।
उहुँ।
यो रुसको जस्तो राज संस्था होइन कि राजा राज संस्था निक्लेको छैन, राजधर्म निक्लेको छैन, राज चरित्र निक्लेको छैन।
अनि विभिन्न प्रजातन्त्रवादीहरूले। उहुँ, उहुँ,
त्यो माओवादीले राजाको विरोध त गर्ने नै भयो नि, त्यो खाएको त्यो किन बनायो भने नेपाल इन्डियाको स्टेट बनाउन लगाइरहेछ।
उहुँ,
एमाले पनि लागेको छ, माओवादी पनि लागेको छ, नेपाली काङ्ग्रेस पनि लागेको छ।
उहुँ,
अब काङ्ग्रेसको नेताले बोल्यो भन्दा त पागल कुरा बोल्छ, पागल मान्छेले बोलेको कुरा।
मान्छु म। एमालेको मान्छेले बोल्यो भने पागल कुरा हो, माओवादीले बोले त्यो कुरा बोल्यो भने पागल कुरा हो। मिडिया नेपालका मान्छेहरू हाहामा हिँड्ने, हिजो राजावादीहरूको शक्ति बढेर आयो, ल राजा राजावादी भयो, राजा आयो भने पछाडि पछाडि ल ल आयो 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 भनेर सबै झपक्कै झुक्ने।
हो।
अनि राजा आउने बेला चाहिँ एउटा नेताले त्यो आएको चाहिँ मैले मन पराएको छैन भनेर भन्यो भने फेरि त्यसको पछाडि चाहिँ लपक्कै हिँडेर दौडिने कुरा होइन। भाडाका सेना, यो माओवादीको 10 वर्ष युद्ध त भाडाको सेनामा हो, इन्डियाको पैसामा, मिसनरीको पैसामा भएको हो। नेपाल गरिब बनाउनुको लागि भूमिका कसले खेलेको छ भने यी तिनवटा शक्तिशाली दलका लाई किनेका छन् उनीहरूले, दलका नेतालाई त्यो किनेर यो सबै लाएका छन् हो। होइन, दरबार हत्याकाण्डमा पनि हात छ।
रकै माध्यमबाट
राजा भए चाहिँ राजा धर्मनिरपेक्ष राजा नेपालमा राजालाई कमजोर बनाएर बनाउने बेला 36 सालको आन्दोलन गराएपछि राजाले जनमत सङ्ग्रह गराइदिए, ल पञ्चायती व्यवस्था ठिक हो कि यो ठिक हो भन्दा बहुमतले भोट हालेर चाहिँ पञ्चायत व्यवस्था ठिक हो भनेको त्यो व्यवस्था विरोधमा पनि माओवादीलाई उठाएर बनाएको हो। नेपाली जनता बिक्री नहुने रहेछन्, त्यसकारण चाहिँ राज संस्था दरबार हत्याकाण्ड गराउनुपर्छ भनेर बाहिरी साजिसले दरबार हत्याकाण्ड भएर राजाको उत्तराधिकारी हुने मान्छे समेत मारिए। ज्ञानेन्द्रलाई मार्न यिनीहरूले तयार गरेका हुन्, मार्न नसकेपछि राजा त वैदिक हिसाबबाट बाँकी रहेको हुनाले ज्ञानेन्द्र राजा भएका हुन्। अब ज्ञानेन्द्र राजा भएको हुनाले त्यही राजालाई अनैतिक तरिकाले, असंवैधानिक तरिकाले, कानुन विपरीत, संस्कार संस्कृति विपरीत हटाएको हो नि। तपाईँले पढेको विद्यालय नै स्वतन्त्र छैन, तपाईँलाई पढाउने शिक्षक नै स्वतन्त्र छैनन्, अनि तपाईँ कसरी स्वतन्त्र हुनुहुन्छ? नेपाली जनताले राजा ल हामी बाँच्न सकेनौँ, खान सकेनौँ, बस्न सकेनौँ, राजा आइदिनु पर्यो भने राजाले त स्वेच्छाले जनताको नासो जनतालाई सुम्पेर गएको, यी पार्टीलाई दिएको त होइन नि।
हो हो
राजा नभइकन भएन, राजा आइदेऊ आइदेऊ आइदेऊ, आउने वातावरण बनाइदेऊ भनेको हुनाले ल म तयार छु। राजाको त्यो घोषणा जुन तपाईँले भन्नुभयो ठिक छ, आउँछौ भन्यो, जनता उठ, म तयार, म आउँछु त नि, ल हुन्छ त नि, म आउँछु भनेको मात्रै हो।
हो हो
त्यो जनआवाजलाई उत्तर दिएको हो राजाले। नेता भनेर आफूलाई नेता भनेर हिँड्छन्, गद्दार, देश बेचुवा, भणुवा, देशमा भ्रष्टाचार गर्ने, जनताको पैसा लुटेर खाएर आफू सम्पन्नशाली वैभवशाली हुने, जनतालाई गरिब र मागी खाने अवस्थामा पुर्याउने। मेरो स्वास्नीले वेश्यावृत्ति गर्छ, भोलिदेखि महिनाको दिनको 5000 तिरेर आऊ, मेरो स्वास्नीलाई वेश्यावृत्ति गर्छ, फलान ठाउँमा आऊ। अरू कुनै आदित्यनाथको फोटो राखेर अनि प्रो इन्डियन राजालाई बनाउन खोजेको, त्यो राजाले मान्नु पर्थ्यो भने त हिजै मान्थ्यो नि त। राम्रो काम गरेर राजाले गर्यो भने त राम्रो काम गरे भए जनता कराउने नै थिएनन्। भन्नुपर्ने नेपाल इन्डिया पक्ष पनि हुन्न, चीन पक्ष नै होइन, नेपाल नेपाल पक्ष नै हुन्छ।
हो।
नेपाल स्वतन्त्र सार्वभौम मुलुकले असंलग्न तटस्थ परराष्ट्र नीति नेपालले लिन्छ। हामीलाई लागि चीन पनि बराबरी मित्र हो, इन्डिया पनि बराबरी मित्र हो। चीन नजिक इन्डिया टाढा पनि हुन्न, इन्डिया नजिक चीन टाढा पनि हुँदैन। यो रविन्द्र मिश्रले बुझ्नुपर्छ। तपाईँ चाहिँ 24 घन्टा रक्सी खाएर मन्त्रीमण्डलको बसमा बस्ने, 24 घन्टाका रक्सी खाएर झुलेर शासन गर्ने हो भने रक्सी खान पाइँदैन, नखाएर गर भनेर भन्ने मात्रै हो राजाको काम। नेपालको राजा मौलिक विशेषताको राजा हो, धर्म राजा हो, धर्म संस्कार संस्कृतिभित्रको राजा हो। अब त्यो राज संस्थाको कुरा नबुझिकन हाउडेपनमा चाहिँ उत्ताउलो भएर चाहिँ राजनीतिक दलहरूले चाहिँ रसामा जार मारिएका थिए, त्यसकारण कम्युनिस्टहरूले मान्दैनन् भनेको छ। अब नेपालको राजा अरू कुनै राजा देशको राजासँग मिल्दैन। धर्म भनेको रिलिजन होइन, धर्म भनेको क्रिस्चियन मुसलमान जस्तो होइन, व्यक्तिले बनाएको होइन, शाश्वत सत्य हो, प्राकृतिक नियमसँग मिलेको हो। नेपाल कहिल्यै पनि कुनै देशको उपनिवेश भएको छैन, त्यो कुरा पनि नेपाली मान्छेलाई थाहा छैन।
हो।
इन्डिया भए जस्तो नेपाल भएको छैन। राजनीति शासन गर्ने मात्रै शासन होइन कि सामाजिक शासन पनि हो नि। त्यहाँ चाहिँ केपी ओली, उदाहरण तपाईँको ठाडो शब्दमा भनौँ भने केपी ओली जाँदा ढुङ्गा हाल्ने मुर्दाबाद भन्ने, राजा जाँदा जय जय भन्ने, मान्छे बाहेक अरू प्राणीको पनि राजा हुन्छ, वनको पनि राजा हुन्छ, वन जङ्गलको पनि संरक्षण गर्ने राजधर्मभित्र पर्छ त्यो किसिम। राजा नभए पनि देश स्वतन्त्र रहन सक्दैन। देशमा चाहिँ अभिभावक हो राजा भनेको, अभिभावक हो, राष्ट्रपति जस्तो होइन।
स्ट्यान्डर्ड खबरमा संवाद गर्नका लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक शास्त्र दत्त पन्त। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब राजनीति अहिले नेपालको एकदमै तातेको अवस्था छ, राजावादीहरूको अस्ति 25 गतेको आन्दोलनमा जुन किसिमको माहौल तातेको थियो त्यो अब बिस्तारै सेलाउँदै गएको अवस्था छ। राजावादी भनाउँदाहरू व्यक्तिहरू नै एक आपसमा मिल्न नसक्दा अब राजाले चाहिँ गद्दीमा बस्ने सपना सपनै होला जस्तो छ। के भन्नुहुन्छ यसबारे?
यो तपाईँको कल्पना हो, यो क्षणिक आवेगको कुरा हो। त्यो यो कुरा तपाईँले भनेको कुरा चाहिँ त्यो राजनीति बढार गरेर हिजो सम्म बढेर आएको राज संस्था नभइकन देश रहँदैन भन्ने मानसिकता जुन देशभरि बढेर आएछ, त्यससँग डराएका मान्छेहरूले प्रतिकार गरेका शब्दकोलाई तपाईँको वाक्यले समर्थन गर्छ। त्यसो हुनाले मैले त्यो तपाईँले भनेको तर्कलाई मान्दैन।
तर अब एक आपसमा अहिले त राजावादीहरू पनि मिल्न नसकेको अवस्था छ। राप्रपा नेपाल लगायत दुर्गा प्रसाईहरू यिनीहरू एक आपसमा उनीहरूको स्वार्थ बाजिरहेको अवस्था छ क्या, उनीहरू एक आपसमा मिल्न सकिरहेको अवस्था छैन त्यतिखेर।
यसमा राजावादी भनेर भन्नु नै त तपाईँहरू मिडियाले धेरै जसो राजावादी भनेर भन्ने गरेछ। राजावादीको कुरा होइन कि वैदिक संस्कार र संस्कृतिको कुरा हो। हाम्रो वैदिक संस्कार संस्कृति तपाईँहरू चाहिँ नयाँ जेनेरेसनको मान्छेहरूले पढेकै छैन, बुझेकै छैन। त्यो विश्वमा एकमात्र हो, नेपालमा मात्रै छ, नेपालले मात्रै जोगाएको हो, नेपालको राजाले मात्रै जोगाएको राज संस्था वैदिक संस्कार अनुसार चल्ने संस्था हो। त्यो बेलायतको राजा, थाइल्यान्डको राजा, जापानको राजा, अरबियन मुलुकको राजा जस्तो पनि होइन। नेपालको राजा मौलिक विशेषताको राजा हो, धर्म राजा हो, धर्म संस्कार संस्कृतिभित्रको राजा हो। अब त्यो राज संस्थाको कुरा नबुझिकन हाउडेपनमा चाहिँ उत्ताउलो भएर चाहिँ राजनीतिक दलहरूले चाहिँ रसामा जार मारिएका थिए, त्यसकारण कम्युनिस्टहरूले मान्दैनन् भनेको छ। तपाईँहरूले यो कुरा बुझ्न मिडियाले धेरै कुरा बुझेकै छैन र मिडियाले चाहिँ हल्लाको भरमा नेपालको राजनीति मिडियाले पनि हल्लाको भरमा दौडाएको छ कि।
हो।
अब नेपालको राजा अरू कुनै राजा देशको राजासँग मिल्दैन। धर्म भनेको रिलिजन होइन, धर्म भनेको क्रिस्चियन मुसलमान जस्तो होइन, व्यक्तिले बनाएको होइन, शाश्वत सत्य हो, प्राकृतिक नियमसँग मिलेको हो। धर्म सूर्योदय सूर्यास्त दिन रात यो चाहिँ 365 दिन 4 ऋतु वर्ण जुन संसारको पञ्चतत्व कायाभित्र चाहिँ सञ्चालन हुन्छ त्यो भित्रको धर्म हो। त्यो धर्मभित्र नेपालको राज संस्था पर्छ। त्यसो हुनाले नेपालको राज संस्था त्यो फालेर फालिने चिज पनि होइन, राखेर राखिने चिज पनि, राखेर चाहिँ यो हल्ला गरेर राखेर राखिएको चिज हो भन्ने कुरा पनि होइन। त्यो जसले गहन बुझाएको छ त्यो बुझ्ने अवस्थामा हुन्छ। त्यो वैदिक समाजवादको राज संस्था हो। वैदिक समाजवाद नबुझिकन राज संस्था बुझिँदैन, धर्म र सम्प्रदाय नबुझिकन नेपालको राज संस्था बुझ्दैन। नेपालको मिडियामा तपाईँहरूले पढेको मिडियामा पश्चिमी मिडिया पढाएको छ, नेपालका इन्जिनियरले पश्चिमी संस्कार पढाएको छ, नेपालको चाहिँ डक्टरहरूले पनि पश्चिमी, कृषिविदले पश्चिमी संस्कार बुझाएको छ। हाम्रो समाजको बनोट र हाम्रो समाज र संस्कृति नै भिन्न हो। त्यो चाहिँ मेघालयन शिक्षा पद्धतिले इन्डियामा तोडमतोड गरेर चाहिँ आएको, त्यसलाई पनि नेपालले जोगाएको हो। नेपालमा जोगिएको, नेपाल कहिल्यै पनि कुनै देशको उपनिवेश भएको छैन, त्यो कुरा पनि नेपाली मान्छेलाई थाहा छैन।
हो।
इन्डिया भए जस्तो नेपाल भएको छैन। नेपाल सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगदेखि आजसम्म पनि कुनै देशको उपनिवेश स्वतन्त्र सार्वभौम मुलुक रहेछ र वैदिक धर्म सनातन वैदिक धर्म भन्छ, हिन्दू धर्म होइन, त्यो सही अपव्याख्या गरेर बनाइएको शब्द मात्रै हो, धर्म मात्रै हो। हामी धर्म संस्कार संस्कृतिको कुरा हो। तपाईँ अक्सिजन हावा चाहिँ हावाले धर्म लिएर आएर तपाईँको नाक कानमा पुठाएको छ, त्यो हावाको धर्म हो, अक्सिजन तपाईँको नाकमा पुर्याइदिएको छ, त्यस कारण तपाईँ बाँच्नुभएछ। त्यो हामीले मानेको धर्म त्यो हो। त्यो प्राणवायु भनेर हामीले जुन भन्छौँ, हामीले मानेको धर्म त्यो हो। आज दिन भएछ, अहिले सूर्य उदय भएछ, उज्यालो भएछ, त्यो सूर्यको धर्मले उज्यालोमा हामी बस्न पाएछौँ। सूर्य अस्ताएपछि अँध्यारो हुन्छ, फेरि चन्द्रमाले आफ्नो धर्म देखाउँछ। हामीले धर्म भनेको यो शाश्वत सत्य कुरालाई मानेको धर्म हो। त्यो धर्मको संरक्षक, त्यस्तो धर्मको संरक्षक राजा हुन्छ वैदिक संस्कारमा, वैदिक सनातनमा।
अब
त्यो फालेर फालियो, ल्याएर ल्याइयो, राजावादी र राजा विरोधवादी भन्ने कुरै कुरै होइन। राजा संस्कार र वैदिक संस्कार, राज संस्कार नेपालका कम्युनिस्टको पनि हो, कङ्ग्रेसको पनि हो, साम्यवादीको पनि हो, बाटा हिँड्ने मान्छेको पनि हो। त्यति मात्र होइन, वैदिक संस्कार त जति आकाशमा उड्ने चराहरूको पनि हो, पानीभित्र बस्ने माछाहरूको पनि हो, अनि जङ्गलमा बस्ने किरा पटेङ्ग्राको पनि हो। प्राकृतिक वातावरण चाहिँ संरक्षण गर्ने जुन चाहिँ पञ्चतत्त्वको संरक्षणको कुरा हो त्यो धर्म हो। त्यो धर्मभित्रको कुरा चाहिँ कम्युनिस्ट हुँदैमा फालिँदैन, कङ्ग्रेस हुँदैमा फालिँदैन, अमेरिकाको एजेन्ट हुँदैमा पनि फालिँदैन, इन्डियाको एजेन्ट हुँदैमा पनि फालिँदैन। त्यो फाल्नै नसक्ने कुरालाई ल्याएर राजावादी र राजा पक्षधर र राजावादी र लोकतन्त्रवादी, गणतन्त्रवादी र सङ्घात्मकवादी यी सबै कुरा चाहिँ मिडियाले अपव्याख्या गरिरहेछ। मिडियाको कुरामा त्यो अपव्याख्याको लहै लहैमा तपाईँ पनि लहै लहैमा यो प्रश्न सोध्नुभएछ।
जस्तो अब तपाईँले भन्नुभयो यो राजाको यो धर्म संस्कृतिको राजा हुन्छ भन्ने कुरा त यो एउटा बेग्लै कुरा भयो, तर यथार्थमा त राजाले शासन गर्नुपर्ने होइन र? तर अहिले त राजा फालेर फालिन्न भन्नुभयो, तर यतिखेर त शासन राजाले गरिरहेको अवस्था छैन।
राजनीति शासन गर्ने मात्रै शासन होइन कि सामाजिक शासन पनि हो नि। त्यहाँ चाहिँ केपी ओली उदाहरण तपाईँको ठाडो शब्दमा भनौँ भने केपी ओली जाँदा ढुङ्गा हाल्ने मुर्दाबाद भन्ने, राजा जाँदा जय जय भन्ने, अनि कम्युनिस्टले पनि भन्ने, कङ्ग्रेसले भन्ने, कङ्ग्रेसका पनि कार्यकर्ता त्यसमा समावेश छन् नि। केवल यो राप्रपा मात्रै आएको होइन र राप्रपाको बिचमा फुट आयो भन्ने कुरा पनि होइन, त्यो पनि गलत हो। र राप्रपाले बोकेको कुरा पनि गलत हो। राप्रपाले बोक्यो राजा राप्रपा मात्रै हुँदैन के, मैले पनि राजा एमालेको नि हुन्छ, माओवादीको नि हुन्छ, कम्युनिस्टको नि, सबैको साझा हुन्छ।
राजा सबैको साझा।
हाम्रो वैदिक सादा हुन्छ। त्यति मात्र होइन, प्राणी मान्छे बाहेक अरू प्राणीको पनि राजा हुन्छ, वनको पनि राजा हुन्छ, वन जङ्गलको पनि संरक्षण गर्ने राजधर्मभित्र पर्छ त्यो किसिमको। हामी राजधर्मको कुरा गरिरहेछौँ, राज संस्थाको कुरा गरिरहेछौँ। पृथ्वीभरि राजै राजा थिए कुनै बेला। पृथ्वीभरिमा यस्ता नकारात्मक मागती भएको नास्तिक सोच प्रवृत्ति भएका मान्छेहरू जसले ईश्वर मान्दैनन्, जसले सूर्यलाई मान्दैन, सूर्य किरणलाई मान्दैन, दिन र रात भयो भनेर मान्दैन, त्यस्तो नास्तिक मान्छेको पछाडि लाएर चाहिँ युवाहरू हिँड्ने अवस्था आएको हुनाले नेपालमा यो अवस्था आएको हो। राजा नभए पनि देश स्वतन्त्र रहन सक्दैन। देशमा चाहिँ अभिभावक हो, राजा भनेको अभिभावक हो, राष्ट्रपति जस्तो होइन, राष्ट्रपति भने जस्तो पनि होइन, अमेरिकाको प्रेसिडेन्ट भने जस्तो नि
हो, राप्रपाले उठाइरहेको अहिलेको मुद्दा पनि राजालाई चाहिँ संवैधानिक राज संस्था हुनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने र राजाले चाहिँ अभिभावकको दायित्व निर्वाह गर्ने, राष्ट्रिय एकतालाई कायम राख्ने, उनीहरूको मुद्दा यो छ।
हो। त्यो ठिक छ, त्यो मुद्दा ठिक छ, त्यो त्यति मात्रै तपाईँ तलमाथिका कुरा नजोड्ने हो भने यति मात्रै कुरा ठिक छ।
तर अहिले भनेपछि राजा चाहिँ अभिभावकको रूपमा मात्रै रहने, शासन गर्ने चाहिँ राजाले होइन।
होइन, वैदिक शासनकालमा चाहिँ शासन गर्ने राजा बनाउने जनताले हो। राजा बनाउने जनताले हुनाले यो तपाईँलाई अब पढाउने कि मैले तपाईँको इन्टरभ्यू दिने, म कन्फ्युजमा छु है। राजा वैदिक राजा नभइकन सामाजिक संस्कार संस्कृति धर्मको एउटा चाहिँ कल्चरकै गोरुलाई दाइँ हाल्ने भन्ने त थाहा छ होला नि, तपाईँहरू चाहिँ पढ्नुभयो होला नि।
थाहा छ हजुर। हो हो।
धानको दाइँ हाल्दाखेरि मियो नराखिकन गोरुलाई राखेर दाइँ हाल्यो भने त्यो गोरुहरू त्यो परालदेखि बाहिर पनि छोडिदियो भने घुम्दैन, त्यही एकै ठाउँमा बस्दैनन्। त्यो दाइँ वरिपरि गोरु चाहिँ अब पराल भएको बाहिर दाइँ गर्ने ठाउँभन्दा बाहिर पनि त्यो नारेको गोरु पनि जान सक्छ। त्यसो हुनाले नजाओस् भनेर बिचमा एउटा काठको मियो राखेको हुन्छ, त्यो मियोमा राखेर गोरु घुमाउने। त्यो गोरु भनेको जनता मान्नुहोस्, त्यो घुमिराख्ने नै हुन्, त्यो सरकार हो, त्यो जाने त्यो मियो जहाँ डोरी बाँधेको छ हो त्यो राजा हो, वैदिक राजा हो। गल्ती तिनीहरूले गर्यो भने त्यहाँ गल्ती भयो नजाऊ भनेर रोक्ने मात्रै हो। देशमा विदेशीको हस्तक्षेप बढ्दै गयो भने त्यो रोक्ने मात्रै हो। राष्ट्रिय मूलनीति के हो, त्यो मूलनीति अथवा धर्म पालन गराउनु हो।
हो
तपाईँ चाहिँ 24 घन्टा रक्सी खाएर मन्त्रीमण्डलको बसमा बस्ने, 24 घन्टाका रक्सी खाएर झुलेर शासन गर्ने हो भने रक्सी खान पाइँदैन, नखाएर गर भनेर भन्ने मात्रै हो राजाको काम। अनि राष्ट्रिय मूलनीतिभित्र नबसेर बाहिर गयो भने, अधर्मी काम गर्यो भने यो अधर्मी अनैतिक काम हो भनेर राख्ने एउटा अदबको कुरा, एउटा अनुशासनको कुरा। जसरी चाहिँ तपाईँ पशुपति मन्दिर त देख्नुभएको छ नि, पशुपति मन्दिरमा छ नि मान्छे आस्था राखेर पूजा गर्न जान्छ कि जान्न?
हो, जान्छन्।
अनि पशुपति मन्दिरमा भय राखेर घुसकानी मान्छेले भय मान्छ पशुपतिले मलाई अर्को जन्ममा के हुन्छ, पाप लाग्छ भन्ने हिसाबले। अनि कसैले खाइहालेर गल्ती गरे भने क्षमा माग्नलाई 10% लगेर पशुपतिमा भेटी चढाएर क्षमा माग्छन् नि। त्यो आस्था तपाईँले घटाएर हटाउन सक्नुहुन्न। त्यो आस्था वैदिक संस्कारको मान्छे कसैले पनि हटाएर हटाउन सक्दैन।
होइन राजा,
जसरी त्यो हटाउन सक्दैन त्यसरी नै वैदिक राज संस्था नेपालको हटाउनलाई कसैले हटाएर कसैको आवेगमा आएर बोल्दैमा हट्दैन कि
होइन, यो राजा भन्ने कुरा त नेपाली जनताको धर्मशास्त्रमा पनि लेखिएको भन्छ, राजा भनेको एउटा नारायणको अंश हो।
हो।
अब सबैको यो नेपाली जनताको मनमा त त्यो छ, सबैले त्यो बुझ, सबै अहिले नयाँ पुस्ताले नबुझे पनि पुरानो पुस्ताले त त्यो राम्रोसँग बुझेको पनि छ, सबैको मनमा राजा छ। तर यथार्थमा अहिले शासन व्यवस्थादेखि अहिले त प्रचण्डहरू लगायत विभिन्न कम्युनिस्टहरूले भनिरहनु भएको छ राजा भन्ने अस्तित्व नै छैन नेपालमा, राजा भनेको नि एउटा आम नागरिक नै हो, राजाले राजाको अधिकार लिन पाउँदैन, राजा भनेर आफूले अब त्यो शासन गर्नु भनेर सोच्न पनि पर्दैन भन्नु भइरहनु भएको छ।
तपाईँको यो प्रश्न नै त्यो बायस्ड प्रश्न भयो कि
मेरो विचार होइन यो।
त्यो राजा मैले पहिले धर्मको अर्थ नै नबुझेर बोल्नेहरू नास्तिकपनाको कुराको बोल्ने हो। त्यो यिनीहरूले वैदिक संस्कार नेपालको संस्कार गरेपछि भ्रष्टाचारको यो अतुलनीय भ्रष्टाचार बनाएको कसले, के त्यो वैदिक राज संस्थाले बनाएको हो, राजाले बनाएको हो? नेपालका जम्मै हिजो एक पेट खान नपाउनेको आज राजा नारायणीमा राजाको दरबारभन्दा ठुला दरबार चाहिँ बनाएर लिएर आएछ, भ्रष्टाचार गरेर कमाएछ। के त्यो पार्टीको मान्छे हुने बित्तिकै भ्रष्टाचार जति गरे पनि तपाईँ मिडियाहरूले चुप लाएर बस्ने हो? भ्रष्टाचार गर्न पाउनु नै अधिकार हो, अधिकार हो।
हामी त भ्रष्टाचारको विरुद्धमा पनि बोलिरहेका हुन्छौँ।
नेपालमा भ्रष्टाचार कति भएछ भन्ने कुरा तपाईँहरू कुनै अनुसन्धान गर्नुभएछ? कुनै भ्रष्टाचारको कुनै किता थाहा छ? भ्रष्टाचार मुक्त कुन चाहिँ प्रधानमन्त्री छ? भ्रष्टाचार मुक्त कुन चाहिँ मन्त्री छ? भ्रष्टाचारबाट लिप्त नभएको कुन चाहिँ कुरा छ? ठेक्का पट्टामा कमिसन नखाएको कुन चाहिँ कुरा छ? राजाको पालामा चाहिँ देशमा यातायात सञ्चार लगे यावत विकासका कुराहरू कति थिए र नेपालभित्र 100%लाई रोजगार कसरी दिएको थियो? त्यो राजाले गरेर होइन, राजा भएको कारणले भएको, राजाले गरेको कारणले मात्रै होइन। राजासँग त्यो नैतिक शक्ति हुन्छ कि त्यो जसरी पशुपतिनाथसँग शक्ति छ त्यस्तै नैतिक शक्ति हुन्छ। जुन शक्तिभित्र जान शासन त कुनै पनि 240 वर्षसम्मको नेपालको 200, 250, 300 वर्ष जति 300 अझ भने 1400 वर्षको इतिहास छ नेपालको शाहवंशीय राजाको। त्यो सबै शासनकालमा चाहिँ यस्तो भ्रष्टाचार, यस्तो अनैतिक, यस्तो छाडापन, यस्तो वेश्यावृत्तिको चोरी, डकैती, ठगी, बेइमानी, जनताको असुरक्षा, कोही मान्छे केटाकेटी अहिले त मुसलमानले बलात्कार, मुसलमानले इन्डियालाई उपनिवेश गरेछ, सनातन हिन्दूका केटी बलात्कार गरे जस्तै औरङ्गजेबले जनै चुडाएर मान्छेलाई चाहिँ धर्म मान्न नदिए जस्तै अहिले यी दलहरूले त यो छाडापन त नेपालमा ल्याएछन् नि। तपाईँ जन्मेपछि तपाईँले शान्ति सुरक्षा देख्नुभएको थिएन। त्यो तपाईँ जन्मनुभन्दा अगाडि राजाहरूको शासनकालमा यस्तो यस्तो अवस्था थिएन, एउटा चाहिँ सामाजिक नैतिकको अवस्था।
तर के पनि आरोप लाग्ने गर्छ भने राजा चाहिँ निरङ्कुश हुन्थे, राजाले बोल्न दिँदैन थिए भन्ने।
खै के हो निरन, कसले बोल्न पाएको छैन? अहिले बोल्न पाएछ। अहिले दुर्गा प्रसाईले प्रधानमन्त्रीले भ्रष्टाचार कम्बोडियामा डिपोजिट राखेको छ भनेर लगेर जेलमा हालेको, त्यो बोल्न पाएको हो? दुर्गा प्रसाई बोल्न पाएको हो? अहिले तानाशाही त अहिले छ, त्यो तपाईँहरूले पढ्दै पढ्नु भएको छैन, बुझ्दै बुझ्नु भएको छैन, न इतिहास पढ्नुहुन्छ न धर्म पढ्नुहुन्छ। एउटा सर्टिफिकेट चाहिँ पश्चिमी जगतको औपनिवेशिक सोचका जगत भएका टिचरहरूले युनिभर्सिटी खोलेर त्यसमा ल्याएर एउटा सर्टिफिकेट लिएर आएर त्यो नेतृत्व गर्नुहुन्छ। तर नलेज चाहिन्छ कि डेप्थ नलेज चाहिन्छ। त्यो सबै जम्मै संस्कार संस्कृति इतिहास पनि चाहिन्छ, भूगोल पनि चाहिन्छ, धर्म संस्कार संस्कृति सबै बुझेको मान्छेले मात्रै यी सबै कुरा गर्न सक्छ। अब त्यो सतही रूपमा चाहिँ एउटा बकमफुसे सर्टिफिकेट लिएर आएर त्यसैको भरमा चाहिँ अब हामीले नेतृत्व गर्छौँ भनेर लिएर गएर जे पायो उही कुरा गरेर हिँडेर साध्य छैन कि हिँडेर यो देशलाई टेवा दिनु। मिडिया भनेको मेरो मनमा के कुरा छ त्यो नेपाली जनताको कानमा पुर्याउने हो। नेपाली जनताको मनमा के कुरा छ त्यो अरू विज्ञहरूको कानमा पुर्याउने हो। अनि त्यसमा सत्य सत्य कुरा हुनु पर्यो कि प्रचण्डले के भन्यो भन्ने कुरा चाहिँ को महत्त्वको होइन।
त्यो कुरा के हो भन्ने कुराको महत्त्वको कुरा हो कि
होइन, प्रचण्डले यस्तो भन्नुभयो, यसको यथार्थ के हो भनेर हजुरसँग हामी कुरा गर्ने हो।
हो। अब यथार्थ के हो भन्ने कुरा मैले भनिरहेको छु नि तपाईँलाई। यथार्थ के हो भन्ने कुरा चाहिँ यो वैदिक संस्कारको अवशेषको रूपमा कहिल्यै उपनिवेश भएको देश नेपाल हो, त्यसको संरक्षक राजा हो। राजाको 300 400 जस्य कालमा पनि शासन नेपालका जनताले गरेका छन्। महेन्द्रको पालामा पनि शासन नेपाली जनता नै प्रधानमन्त्री हो, जनताकै छोरा प्रधानमन्त्री हो, जनताकै छोरा सांसद हो, जनताको छोरा पञ्च हो। व्यवस्था पो नाउँ पो फरक भयो त। अहिले आएर राजाको यो देश जसले बनायो त्यो बनाउनेको फोटो फालेर रुसको राष्ट्रपति, रुसको लेनिनको फोटो टाउकोमा राख्ने पार्टीले यो देशको राष्ट्रिय अस्तित्व बोकेर जान सक्छ भनेर आस्था राख्नुहुन्छ तपाईँ?
हो। अब राजा
चिनको माओसेतुङको फोटो राख्ने र नेपालको पृथ्वीनारायण शाहको फोटो फाल्ने मान्छे त्यो राष्ट्रभक्त हुन्छ? त्यो देशको निमित्त केही काम गर्छ? यो देश जसले बनायो त्यो देशलाई नै त्यसैलाई नै अस्तित्व नमान्ने, त्यस किसिमको कुरा फेर्न टुप्पाको कुरा गर्ने पार्टीका नेता, पार्टीका तथाकथित नेता, नेता पनि होइन, हत्या हिंसा गरेर आएको, लाखौँ मान्छे मारिरहेको, त्यो तिनीहरूको चाहिँ हरेक नेताको घर कस्तो छ हेर्नुहोस्। कहाँबाट ल्यायो त्यो पैसा भनेर कुनै पत्रकारले खोज्छ? कहाँबाट आयो यो घर भनेर कुनै पत्रकारले खोज्छ? त्यो पत्रकारको सङ्गठन छ, त्यो सङ्गठनले यसलाई अनुसन्धान गर्छ, एक रुपियाँ पनि खर्च गर्छ त्यसमा अनुसन्धान गरेर। अनि हरेक राजनीतिमा कार्यकर्ताले चाहिँ हरेक वर्ष आफ्नो आम्दानीको स्रोत नखुलाइकन चाहिँ बसेर त्यसलाई भ्रष्टाचार होइन र त्यसैलाई मान्यता दिनुपर्छ भनेर त्यसले भनेको कुरालाई चाहिँ राज संस्थाको त्यसले गरेको आलोचना। उनीहरू त डराएको, अहिले डराएको भ्रष्टाचार राज संस्था आउने बित्तिकै यो भ्रष्टाचारको कुरामा चाहिँ सबै जेल पर्छन्।
अब यस्तो पनि भनिरहेका छन्, अब यो वास्तवमा नेपाली जनतालाई राज संस्थाभन्दा यही लोकतन्त्र नै चाहिएको छ, तर यो
लोकतन्त्र तपाईँ बुझ्नै भएन, what is लोकतन्त्र? तपाईँले पत्रकार बुझ्नुपर्छ, लोकतन्त्र र प्रजातन्त्रमा के अन्तर छ थाहा छ तपाईँहरूलाई? लोकतन्त्र भनेको जनताले शासन गर्ने नै हो नि, राजा पनि जनताले बनाउने हो,
हो।
राजाले जनताले मानेको राजा हो। त्यो राजा दिव्य शक्ति भएको, भगवानको जस्तै शक्ति भएको बनाउँछ, किनभने उसले एक्स्ट्रा कमाउने, बस्ने, खाने केही पनि हुन्न, राजाको केही पनि कमाइ समाइ केही पनि हुँदैन। त्यो राजा त निष्पक्ष निष्कलङ्क भएर काम गर्ने बनाएछ वैदिक संस्कार, त्यो पढ्नु पर्यो। अनि त्यो लोकतन्त्र भनेको कुरा, लोकतन्त्र भनेको के हो? पहिले त तपाईँहरूले बुझ्नु, मिडियाले लोकतन्त्र भनेको के हो गिरिजालाई गएर सोध्नु, गिरिजा त मरिसक्यो, अब प्रचण्डलाई गएर सोध्नुहोस्। लोकतन्त्र र प्रजातन्त्रमा अन्तर छ। प्रजातन्त्र भनेको राजा भएको ठाउँमा मात्रै हुन्छ, प्रजा भनेको प्रकृतिमा जन्मेका प्राणी मात्रको प्रकृति समेतको कल्याण गर्नेलाई प्रजातन्त्र भनिन्छ। लोकतन्त्र भनेको डेमोक्रेसीको अनुवाद मात्रै हो। डेमोक्रेसी भन्ने शब्द पश्चिमबाट उठेको।
हो।
डेमोस भनेको पिपुल, क्रासी भनेको शासन, जनताले शासन गर्ने, अथवा डेमोक्रेसी भनेको त्यसमा शासन मान्छे जातको लागि, डेमोस भनेको मान्छे जात, प्रजा भनेको चाहिँ मान्छेदेखि 84 लाख योनिका सबै प्राणीको कल्याण गर्ने, लोक भनेको चाहिँ मान्छेको मात्रै कल्याण गर्ने। अनि त्यो अन्तरको कुराले हाम्रो वैदिक संस्कारले प्रजातन्त्र मान्छ। त्यसकारण प्रजा भनेको प्रकृतिमा जन्मेका जति सबै भनेको। अनि यो चिजलाई बुझ्दै नबुझिकन उसले लिने ढिपीले एउटा मूर्खले, यो त पागल त जुनसुकै बेला देशमा पनि हुन्छन्, जुनसुकै ठाउँमा पनि हुन्छन्, एउटा दुईवटा पागल जहाँ पनि जन्मिन्छन्। पागलपनको कुरा गरेको पछाडि आएर अब यो कुरा गराउनु पर्दैन। नेपालमा राजतन्त्र खारेज भएकै छैन, राजतन्त्र विलय भएकै छैन। पूर्व राजा भन्ने शब्द प्रयोग गरिरहेछ मिडियाले, त्यो पूर्व राजा पनि होइन, राजा राजा हो। त्यो राजाले अहिले शासकीय स्वरूपको रूपको अङ्ग मात्रै राजाले छोडेको छ, तर जनताले छोडेको छैन। अनि त्यसकारण राजा जहाँ जान्छन् त्यो शासकीय रूप पनि जनता होस्, हाम्रो संरक्षण गरिदेऊ, हाम्रो बेहाल भयो देशको, देशमा बस्न नसकिने भयो, शान्ति सुरक्षा छैन, नैतिकता छैन, नेपालमा 66, तपाईँहरूलाई थाहा छ, 66 लाख तपाईँ जस्तो युवा चाहिँ रोजगार नपाएर विदेश जाएछ। अब अहिले मिडियामा 66 युवा भएको नि एउटा सर्टिफिकेट लिएर आएर रोजगारकै लागि त्यो मिडियामा चलाइराखेको छ नि, निजी रोजगारकै लागि। रोजगार विहीन भएर नि तपाईँले परम्परागत हाम्रो रोजगारलाई यथावत काम राखेको भए तपाईँले योभन्दा बढ्ता चाहिँ अर्को रोजगारले कमाउन सक्नुहुन्थ्यो, तपाईँको रोजगार राम्रो हुन्थ्यो। अहिले हाम्रो समस्या रोजगार छैन। नेपालीमा 66 युवा जति विदेश पलायन भएका छन्, त्यो यिनै पार्टीले गर्दा गरेका हुन्। यी सबैले भ्रष्टाचार गरेर कमाएका छन्, देश लुटेका छन्, ब्रह्मलुट गरेका छन्, त्यसलाई हटाउनु पर्यो। देशमा खान भएन, बस्न भएन, रोजगार भएन, भन्सारमा चाहिँ संसारमा कहीँ हुन्छ, भन्सारमा खाद्यान्नमा भर्सन लगाएर तपाईँहरूलाई यहाँ कर्मचारीको तलब खुवाइरहेछ। नेपालमा हरेक वर्ष 10 खर्ब भन्दा बढ्ता चाहिँ ऋण लिइरहेछ। ऋण लिएर ऋण तिर्न नसक्ने छ, त्यो लुटेर खाएर नेपालमा सहकारी पञ्चायत कालदेखि भनेको वैदिक कालदेखि चलेर आएको सहकारीलाई अहिले पार्टीका कार्यकर्ताहरू यिनीहरू लुटेर प्रवृत्ति भएको हुनाले नेपालमा लुटेर 15,000 भन्दा बढ्ता सहकारीको पैसा लुटेर पार्टीका कार्यकर्ताले खाएका छन्। त्यसमा आवाज कसैले पनि उठाएको छैन। त्यो किन भयो भन्दाखेरि राजा नभएको कारणले भयो। राजालाई बाहिर राजाले राजगद्दी छोडेको कारणले भएको हो। जनताले त्यो राजगद्दी छोडेको राजालाई फेरि पुनर्स्थापन गर्नुपर्छ। यिनका एउटा दुईटा चाहिँ प्रचण्ड जस्ता मान्छे अथवा तिनले बुझ्यो भने मैले भन्छ भोलि प्रचण्डकै कुरा तपाईँ सुन्नु न, प्रचण्डले बोलेका कुरा तपाईँहरूले युट्युबमा हेर्दा भएको छैन। राजा छँदा कस्तो शान थियो, कस्तो शान्ति थियो, कस्तो मान थियो, कस्तो समाजमा प्रतिष्ठा थियो, देशको गौरव थियो। आज राजा गएपछि चाहिँ त्यो न शान छ, न मान छ, न गौरव छ भनेर युट्युबमा त्यही प्रचण्डले बोलेको कुरा त्यसलाई पिकअप गरेर किन ल्याउनुहुन्न? राजा फेरि आउन सक्दैन भनेको राजा तानाशाही राजा आउँदैन भनेको राजा तानाशाही नै हुन्न, राजाको निजी सम्पत्ति नै हुँदैन। नारायणी निजी सम्पत्ति थिएन, त्यस कारण छोडेको हो नि राजाले। राजालाई राजा बनाउने चाहिँ यी पार्टीका नेताले बनाएको राजा त हामीले मान्दैनौँ। राजा त्यो नेता हामीले मानेको होइन। राजा त कुन राजा मानेको हो भन्दाखेरि हामीले राजा मानेको राजा त्यो वैदिक संस्कारको राजा भएर त्यसलाई मात्रै हामीले मानेको हो नि। त्यो राजाको निजी सम्पत्ति पनि हुन्न, निजी घर पनि होइन। तपाईँहरूले लिएर आउनलाई ज्ञानेन्द्रको निजी सम्पत्ति छ भन्नु होला फेरि। ज्ञानेन्द्र त उत्तराधिकारीको वैदिक संस्कार अनुसारको उत्तराधिकारी दरबार हत्याकाण्ड भएको कारणले मात्रै भएका हुनाले तिनी राजा बाहिर गएर आफ्नो उद्योग व्यवसाय तपाईँले जस्तै व्यवसाय गरेर कमाएको भएर उनको निजी सम्पत्ति देखिएको हो।
हो।
अदरवाइज वैदिक संस्कारको राजाको निजी सम्पत्ति देखिए छैन, कहीँ पनि हुँदैन। तर यहाँ राष्ट्रपति हुँदै बेला निजी सम्पत्ति हुने, एउटा मन्त्री हुँदा निजी सम्पत्ति हुने, एउटा चाहिँ सांसद हुँदा निजी सम्पत्ति हुने। सांसद छोडेर अहिले गाउँ विकासको एउटा चाहिँ गाउँको वडा सदस्यले समेत अरबौँ अरब रुपियाँ कमाएछ, सरकारी पैसाले गाडी किनेको छ, गाडी नेपालमा बनाउन दिँदैन। मोबाइल नेपालमा एउटा मान्छेको 3टा मोबाइल भइसके, एउटा मान्छेको एभरेज 3टा मोबाइल छ, त्यो नेपाल जम्मै मोबाइलको पैसा चाहिँ विदेशमा जान्छ, नेपाल कङ्गाल हुन्छ, गरिब हुन्छ। त ल्यापटप नेपालमा बन्दैन, सबै ल्यापटप घर घरै ल्यापटप छ, अरबौँ ल्यापटप नेपालमा ल्याएको छ, त्यो नेपालमा बन्दैन, नेपालमा उत्पादन हुँदैन, रोजगार दिँदैन, नेपालको पैसा सबै विदेशमा जान्छ। नेपालमा चाहिँ यहाँ चाहिँ टेलरिङ काम गरेर बसेका नेपालका दमै रोजगार मान्छेका 14 लाख रोजगार यो काम व्यवसाय नगर भनेर चाहिँ यिनी दलहरूले हल्लाएर तिनीहरूलाई व्यवसाय गर्न चाहिँ जातीय राज्यको कल्पना गरेर व्यवसाय गर्न बन्द गरे। त्यो व्यवसायको फाइदा इन्डियाको गार्मेन्ट उद्योगले लियो, चिनको गार्मेन्ट उद्योगले लायो। अहिले तपाईँले लगाएको कपडा, मैले लगाएको कपडा इन्डिया र चिनबाट रेडिमेड बनेर आए। अनि नेपालमा 14 लाख मान्छे त त्यही पार्टीको त्यही अभियानको एउटा जातीय नाराको गलत नारा जातीय लगाएर चाहिँ 14 लाख मान्छे त गार्मेन्टको रोजगारमा बसेका 14 लाख मान्छे त एउटै जातका एउटै ठाउँका यिनीहरूले सखाप बनाए। नेपालमा गार्मेन्ट उद्योग बन्द गराइदिए। नेपालमा भएका कल कारखाना उद्योगहरू जो चाहिँ 6000 भन्दा बढ्ता साना र ठुला कल कारखाना गरेर 6000 भन्दा बढ्ता कल कारखाना उद्योग धन्दा गरेका छन्।
राजाको पालामा दर्ता भएका उद्योग धन्दा अहिले चाहिँ केपी ओलीको पालामा आइसक्ने बेलासम्म त्यो दर्ता खारेज गर्ने मात्रै लागेछ। अहिले तपाईँहरूले न्युज पढ्नुहोस्, दर्ता जम्मै 6000 भन्दा बढ्ता त प्रत्येक वर्ष उद्योग दर्ता भएका उद्योग खारेज गर्नेतिर गइरहेका छन्। अनि यो गलत कामलाई सपोर्ट गर्ने मिडियाको, नेपालको मिडियाले सपोर्ट गर्छ भने त्यो मिडिया पनि ती गलत काम गर्नेको गलत कामको पुच्छर भनेर मान्नुपर्ने हुन्छ। त्यसो हुनाले सही के हो, सत्य के हो, यथार्थ के हो, जनताले राजावादी भनेकोले सत्य खोजेर आएका हुन्, न्याय खोजेर आएका हुन्, नैतिकता खोजेर आएका हुन्, चरित्रवान बनाएका हुन्। हाम्रो शिक्षा पद्धति बर्बाद गरे चाहिँ स्वतन्त्र निःशुल्क स्वास्थ्य सेवा दिएकोमा सशुल्क बनाएर यत्रो महँगो बनाएको त यही दलको कारण भएको। निःशुल्क शिक्षा त राजाले बनाएको हो नि। अनि सशुल्क गएर private school, private college, private बनाएर ल्याउने भन्नारा लाउने समाजवादको नाउँ राख्ने साम्यवादको। साम्यवादमा त तपाईँहरूको 100% रोजगारको ग्यारेन्टी राज्यले दिन्छ।
हो।
अनि रोजगार साम्यवाद भन्ने काम गर्ने लुटवाद, अनि ती लुटवादको समर्थनमा मिडिया चाहिँ तिनको पछाडि लिएर हिँड्यो भने त्यो मिडिया मिडियै होइन, त्यो राष्ट्रभक्त पनि होइन, देशभक्त पनि होइन, सत्य बुझ्ने पनि होइन। असत्य कुरालाई बोकेर हिँड्नेलाई हामीले मिडिया भन्दैनौँ। मिडिया चाहिँ सत्य कुरा माथिको तल लैजाने, तलको माथि ल्याउने हो।
जस्तो अब तपाईँले भनेको जस्तै अहिले नेपाली जनतामा राजाप्रतिको आकर्षण निकै बढेर गएको छ।
राजा पछिको आकर्षण भन्ने राजाले म राजा हुन्न भनेर बसे पनि त्यो आकर्षण घट्दैन के, त्यो टुङ्गिँदैन के।
हो। यसरी विभिन्न
यहाँको मात्रै कुरा तपाईँ यो कुरा बुझ्नुभयो चाहिँ यहाँका मात्रै होइन, नेपालको राजा वैदिक संस्कारको राजा हो। वैदिक संस्कारको राजा भएको हुनाले इन्डियाका 83 करोड इन्डियामा हिन्दू छन्। ती 83 करोड इन्डियाका हिन्दूको राजा पनि नेपालको राजा हो। वैदिक संस्कार अनुसार पूजा गर्छन् नेपालको राजालाई इन्डियाका हिन्दूहरूले। अनि त्यस्तै विश्वभरिका हिन्दूहरूले विश्व सम्राट भनेर मानेका छन्। त्यो राजा त जीवन्त छ नि, अहिले पनि छ नि त्यो राजा। अनि त्यो राजालाई जनताको त्यो विश्वभरिका मान्छेहरूले सम्मान गरेको यिनलाई किन खाएको नपचेको हो? त्यो राजाले के गरेको थियो? राजाको कालमा के गल्ती भएको थियो र? अनि त्यो चाहिँ फाल्ने पनि, त्यो फाल्ने पनि तपाईँहरूले बुझेकै छैन, इतिहासै बुझेको छैन। तपाईँहरू पढ्ने कति पढ्नुहुन्छ थाहा छैन। दिनको तपाईँ 18 घन्टामा तपाईँहरूले 6 घन्टा काम गर्नुपर्छ भने 12 घन्टा तपाईँले पढ्नुपर्छ यो विश्वको सबै यथार्थ कुराहरू, अनि मात्रै थाहा हुन्छ। अब यो राज संस्था, नेपालको राज संस्था कसैले फालेर फाल्नै सक्दैन, कसैले हराएर हराउनै सक्दैन।
अनि
यो रुसको जस्तो राज संस्था होइन कि नेपालको।
विभिन्न षड्यन्त्र गरेर राजालाई त नारायणहिटीको राजगद्दीबाट निकालेरै छाडे नि त यो कम्युनिस्टहरू, यो अहिलेको गणतन्त्रवादीहरूले।
राजा राज संस्था निक्लेको छैन, राजधर्म निक्लेको छैन, राज चरित्र निक्लेको छैन। अनि त्यो निकालेर फालेको विरुद्धमा पनि त्यस्तै हावामा हिँड्ने जनता, हावामा हिँडेका जनता, हावामा हिँडेका मिडिया भएको कारणले हो नि।
हो।
त्यसकारण चाहिँ त्यो त त्यसको पछाडिको राजनीति पृष्ठभूमि अर्कै तपाईँहरूले यो आधा घन्टा एक घन्टामा मैले बताउन सक्दैन। त्यसको राजनीति पृष्ठभूमि यिनीहरूले रहेको माओवादी रहेको पैसाले आन्दोलन गरेको र नेपालको राजा शक्तिशाली भएर इन्डियाले भनेको मानेन। स्वतन्त्र सार्वभौम मुलुक हामी उपनिवेश, गोराले उपनिवेश बनाउँदा, मुसलमानले उपनिवेश बनाउँदा पनि नेपालमा आक्रमण गर्दा नेपालको राजाले गोरालाई पनि हराएका हुन्, मुसलमानलाई पनि हराएका हुन्, नेपाल स्वतन्त्र सार्वभौम राखेका हुन्।
हो।
त्यो राखेको कुराले नेपालको गौरव गाथा नेपालको राजाको माथि छ। त्यो गौरव गाथालाई दमन गर्न इन्डियाको शासनले दमन गरेर जसरी सिक्किम खायो, जसरी चाहिँ जम्मू काश्मीर खायो, यस्ता 6वटा 7वटा प्रान्तलाई बेलायती उपनिवेश भएर मान्ने, त्यसलाई नेपालको स्वतन्त्रता नेपालको राजाले मात्रै कायम गर्न सक्यो र यसरी खानाबाट बचाउन सक्यो। त्यसो हुनाले त्यो राजालाई कमजोर गराउनको लागि हामीले पैसा दिन्छौँ, तिमीहरूले आन्दोलन गरौँ, बन्दुक किनिदिन्छौँ, गोली किनिदिन्छौँ, खाना बस्न दिन्छौँ, आन्दोलन गर भनेर रहले उठाएर उठेको माओवादी हो त्यो शक्ति।
हो।
त्यो माओवादीले राजाको विरोध त गर्ने नै भयो नि। त्यो खाएको त्यो किन बनायो भने नेपाल इन्डियाको स्टेट बनाउन लागिरहेछ। एमाले पनि लागेको छ, माओवादी पनि लागेको छ, नेपाली काङ्ग्रेस पनि लागेको छ। इन्डियाको मात्रै नभएर त अहिले त युएनमा नेपालको असंलग्न तटस्थ परराष्ट्र नीति राजाले कायम गरेको, त्यसलाई खारेज नेपाली काङ्ग्रेसले चाहिँ अमेरिकाको चाहिँ नाटोको मेम्बर बनाउनलाई युक्रेनको अवस्थामा चाहिँ नेपाल युक्रेनपट्टि भोट हालेर युएनमा गएर नाटोको मेम्बर बनाएर नेपालको परराष्ट्र नीति स्वतन्त्र असंलग्न परराष्ट्र नीति ध्वस्त बनायो नेपाली काङ्ग्रेसले। अब काङ्ग्रेसको नेताले बोल्यो भन्दा त पागल कुरा बोल्छ, पागल मान्छेले बोलेको मान्छु म। एमालेको मान्छेले बोल्यो भने पागल कुरा हो, माओवादीले बोले त्यो कुरा बोल्यो भने पागल कुरा हो। हाम्रो वैदिक संस्कार संस्कृति के हो, त्यसमा गल्ती कहाँ छ भन्ने त त्यो त प्राज्ञहरूको, विद्वानहरूको, त्यसको अनुसन्धानदाताको बहसको विषय हो। त्यो पार्टीको एउटा लखौटे मान्छेले बोल्ने कुरा होइन। त्यो पार्टीको एउटा चाहिँ लखौटे मान्छेले बोलेको कुराको पछाडि लाएर मिडिया हिँड्ने पनि होइन। मिडियाले आफ्नो विवेक पनि प्रयोग गर्नु पर्यो नि, यो कति सत्य हो, यो कति सत्य होइन भनेर थाहा पाउनु पर्यो नि। त्यसकारण चाहिँ यिनले के भने, अब राजावादी हिजो उठेर आएको थिए, आज राजावादी एउटा नेताले बोल्यो, नबोलेपछि सबै नेपाली त हाहामा हिँड्ने मान्छे हो के। नेपाली मिडिया, नेपालका मान्छेहरू हाहामा हिँड्ने। हिजो राजावादीहरूको शक्ति बढेर आयो, ल राजा राजावादी भयो, राजा आयो भने पछाडि पछाडि ल ल आयो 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 भनेर सबै झपक्कै झुक्ने।
हो।
अनि राजा आउने बेला चाहिँ एउटा नेताले त्यो आएको चाहिँ मैले मन पराएको छैन भनेर भन्यो भने फेरि त्यसको पछाडि चाहिँ लपक्कै हिँडेर दौडिने कुरा होइन। नेपालका जति मान्छेले जसरी मानेका छन् त्यो मानिराखेका हुन्। राज संस्था नेपालमा चाहिँ जेसुकै राजनीतिक व्यवस्था आए पनि नेपालमा जम्मै अब क्रिस्चियन बनाउन लागिरहेछ। यसैले मुस्लिम र क्रिस्चियनमा कन्भर्सन नेपाली पपुलेसन सबै नभएसम्म रहिरहन्छ। नेपालको सकियो भने भोलि त्यही इन्डियाले उपनिवेश बनाउनलाई नेपालको राजाले टेरेन, त्यसकारण राज दरबार हत्या गराएर हुन्छ। गराउनलाई यी नेपालका यी ठिनामिना भुसमा बिक्ने, पैसामा बिक्ने भाडाका सेना, यो माओवादीको 10 वर्ष युद्ध त भाडाको सेनामा हो, इन्डियाको पैसामा, मिसनरीको पैसामा भएको हो भाडाको सेना। त्यो अवस्थाको मान्छेले आज त्यसले त्यो असन्तोष भएको उनीहरूले डरपोक गएर तपाईँहरू जस्तालाई मिडियालाई फेरि उक्साउन लागेको छन्, मिडियालाई पैसा गरेका छन्, मिसनरीहरूले अरबौँ पैसा खर्च गरेका छन्, नेपालका प्रोफेसरहरू बिक्री भएका छन्, नेपालका भाषाविदहरू बिक्री भएका छन्, नेपालका धर्मगुरुहरू बिक्री भएका छन्। त्यो पैसाको पछाडि हिँड्ने संस्कार बनाउनु किनभने नेपाललाई गरिब बनाउने पनि तिनकै संस्कार हो। गरिब भएपछि थोरै पैसामा पनि काम गर्छन्, पछाडि बिक्छन् के। तपाईँले खाना पाउनु भएन भने खाना पाउनु, तपाईँ धनी भयो भने तपाईँ खाने एक साकको खाना अमेरिकाको हिसाब भयो भने $100 हुन्छ। $100को खाना खाने चाहिँ नभएपछि तपाईँ $1को खाना खान अवस्थामा गरिब भएपछि $100 तपाईँलाई दिएर किन्नुपर्ने अवस्थामा $1 दिएर किन्न पायो नि मिसनरीले।
हो।
अनि त्यसो हुनाले देशलाई गरिब कसरी बनाउन सकिन्छ त्यो पनि उनीहरूको षड्यन्त्र हो। नेपाल गरिब बनाउनुको लागि भूमिका कसले खेलेको छ भने यी तिनवटा शक्तिशाली दलका लाई किनेका छन् उनीहरूले, दलका नेतालाई त्यो किनेर यो सबै लाएका छन्। अब उनीहरूले किनेर अब हामी पैसा दिन सक्दैनौँ, तिमीलाई सत्तामा लगाएर राखे, तिमीले यो यो ठाउँमा भ्रष्टाचार गरेर आफ्नो पार्टी पाल्ने काम आफै गर, भ्रष्टाचार गर्ने बाटो उनीहरूले सिकाएको हो कि। यसमा मुख्य गरेर नेपाललाई बर्बाद गर्नेमा चाहिँ र इन्डियाको र अथवा इन्डियाको रलाई सञ्चालन गर्ने सरकार र पश्चिमाहरूको मिसनरिज, क्रिस्चियन मिसनरिजहरू, पश्चिमाहरूको सबै पश्चिमा मिसनरिजका मुलुकहरूको यो दुईटा शक्तिले यिनलाई उठाएर उठेका हुन्। यी नेपाली पनि होइनन्, नेपाली बलमा काम पनि गर्दैनन्, नेपालको कल्याण हुने कामै गर्दैनन्।
अब जस्तो अब नेपालको हरेक व्यवस्था परिवर्तनमा भारतको भन्नुभयो अलि भर्खरै, नेपालमा गणतन्त्र लिएर आउनको लागि पनि रको ठुलो हात छ, रकै माध्यमबाट
हो। होइन, दरबार हत्याकाण्डमा पनि हात छ। राजा भए चाहिँ राजा धर्मनिरपेक्ष, राजा नेपालमा राजालाई कमजोर बनाएर बनाउने बेला 36 सालको आन्दोलन गराएपछि राजाले जनमत सङ्ग्रह गराइदिए, ल पञ्चायती व्यवस्था ठिक हो कि यो ठिक हो भन्दा बहुमतले भोट हालेर चाहिँ पञ्चायत व्यवस्था ठिक हो भनेको त्यो व्यवस्था विरोधमा पनि माओवादीलाई उठाएर बनाएको हो। त्यो व्यवस्था विरोधमा चाहिँ गिरिजाप्रसाद कोइरालालाई उठाएर नेपाली काङ्ग्रेसलाई बनाएर लिएर आएको। अनि 46 47 सालको संविधान आउनै नपर्ने, 36 सालको जनमत सङ्ग्रह भएपछि 47 सालको संविधान आउनै नपर्ने संविधान ल्याउने वातावरण रहले गर्यो।
अनि त्यो वातावरण गरिसकेपछि 47 ल म त्यसो भए म वैदिक राजा हुँ, वैदिक राजाले जनताले जे भन्छ त्यही मान्ने हो। ल तिमीहरू जनता हौ, तिमीहरूले चाहिँ संवैधानिक राजा भएर बस्न मान्छौ भने म संवैधानिक हुन्छु भनेर आफै राजाले संवैधानिक घोषणा गरेको हो। 47 सालको आफै राजाले घोषणा गरेको हो। अब त्यो आफै राजाले घोषणा गरिसकेपछि प्रजा सबै सर्व एक्जिक्युटिभ पावर गिरिजाप्रसाद कोइरालालाई नेपाली काङ्ग्रेसलाई दिइसकेपछि गिरिजाप्रसाद कोइरालालाई बाटा हिँड्दा ढुङ्गा हान्न लाए जनताले, राजालाई जय जयकार गर्न लाए। संवैधानिक भएपछि पनि राजालाई जय जयकार गर्न लाए। अब त्यो ढुङ्गा हान्ने र अवस्था इन्डियाले उठाएका मान्छे जतिलाई जम्मै नेतालाई ढुङ्गा हान्ने, मिसनरीले उठाएका मान्छेलाई ढुङ्गा हान्ने गरेर गिरिजाप्रसाद बाहिर सडकमै निक्लन सकेनन्। राजा ज्ञानेन्द्रको राज्याभिषेकमा बाहिर निक्लन नसकेर राजालाई श्रीपेच लगाउने बेलामा चाहिँ गिरिजा उपस्थितै छैनन् ढुङ्गाको डरले। अनि त्यस्तो अवस्थाको मान्छे, त्यो अवस्थाको मान्छेलाई केही सिप नलाएपछि अब राज संस्थालाई भएर जिउँदो भएसम्म नेपालमा राज संस्था जीवित भएसम्म हाम्रो केही नचल्ने रहेछ। नेपाली जनतालाई नै हामीले पैसा दिएर पनि किनेर पनि नेपाली जनता बिक्री नहुने रहेछन्। त्यसकारण चाहिँ राज संस्था दरबार हत्याकाण्ड गराउनुपर्छ भनेर बाहिरी साजिसले दरबार हत्याकाण्ड भएर राजाको उत्तराधिकारी हुने मान्छे समेत मारिए। अब अनि प्रोपोगन्डा गरे फेरि चाहिँ कहिले ज्ञानेन्द्रले मार्यो भने कहिले दिपेन्द्र मार्यो भने, दिपेन्द्रले मार्या होइन, ज्ञानेन्द्रले मार्या होइन, ज्ञानेन्द्रलाई मार्न यिनीहरूले तयार गरेका हुन्।
ज्ञानेन्द्रलाई हो।
मार्न नसकेपछि राजा त वैदिक हिसाबबाट बाँकी रहेको हुनाले ज्ञानेन्द्र राजा भएका हुन्। अब ज्ञानेन्द्र राजा भएको हुनाले त्यही राजालाई अनैतिक तरिकाले, असंवैधानिक तरिकाले, कानुन विपरीत, संस्कार संस्कृति विपरीत हटाएको हो नि। खल्तीका मान्छे अनिर्वाचित खारेज भएको संविधान पुनर्स्थापन गर्ने, पुनर्स्थापन गर्न त्यही राजालाई मुखबाट पुनर्स्थापन गर्न लगाउने, अनि पुनर्स्थापन गरेर हामीले राज संस्था फाल्दैनौँ प्रभु, जस्ता तस्तै राख्छौँ, पुनर्स्थापन मात्रै गरिदेऊ भन्ने। अनि नोबल सभ्य मानिसको समझदारीलाई तोड्ने फेरि, अनि तोडेर चाहिँ त्यहाँ खल्तीका मान्छेलाई सांसद बनाउने, खल्तीका मान्छे ऐरे गैरे नथुराम गैरे केही पनि कुरा नबुझ्ने मान्छेलाई सांसद बनाउने, अनि तिनवटा पार्टीका 6 जना मान्छेले अनि चाहिँ यो चाहिँ गणतन्त्र घोषणा भयो भनेर घोषणाको रूपमा जाने। कुन चाहिँ तपाईँले कति पढ्नुभएको छ? 47 संविधान कुन तरिकाले बन्यो, 19 को कसरी बन्यो, 7 सालको कसरी बन्यो, 7 सालको क्रान्ति कसरी भयो? अब त्यो कुरा बुझ्दै नबुझिकन कसरी चाहिँ नेपालमा चाहिँ 47 सालको संविधानसम्म आउनेको पृष्ठभूमि के हो त्यो पनि थाहा छैन, नेपालको राजनीतिको पृष्ठभूमि त्यो पनि थाहा छैन, विदेशीले कति चलखेल गरेका छन् त्यो पनि थाहा छैन। नेपाल एउटा आत्मनिर्भर नेपाल बनिसकेको, नेपाललाई चाहिँ आत्मनिर्भर तपाईँलाई थाहा छैन। नेपालमा नेपालले कृषिमा उत्पादन गरेर पुरा तिब्बतलाई र पुरा बिहार युपीलाई चाहिँ नेपालले धान निर्यात गरेर धान बेचेर खान्थ्यो। 10वटा धान चामल कम्पनी थियो राजा महेन्द्रले खोलेको। त्यो कम्पनीको काम नेपाल विश्वभरि नेपालको उत्पादन बेच्ने थियो। आज केपी ओलीकोमा आउने बेला चाहिँ विदेशबाट चामल ल्याएर खानुपर्छ नेपालमा, जबकि 60 लाख नेपाली बाहिर छन्, त्यस बेला पनि खाना नपुगेर विदेशबाट चामल ल्याउने, अनि त्यो चामलमा 13% भ्याट र कति पर्सेन्ट कर लगाएर अनि त्यो चामलको भाउ चाहिँ विदेशमा भएको इन्डियामा भएको भन्दा 5 गुणा महँगो बनाउने। अनि त्यस्तो शासनको विरुद्धमा जनता उठेर राजा आऊ भएन यो देश भनेर राजालाई जनताले समर्थन गर्न लागेकोमा एउटा नेताले भन्यो भन्दैमा मिडिया पछाडि दौडेर हिँडिहाल्ने। अब कतिपय मिडियालाई त किनेका छन्,
अब जो
मिसनरिजले किनेका छन्, पार्टीले किनेका छन्, पार्टीका पछाडि लाएर पठाउँछन्। अनि अहिलेको व्यवस्था हुन्छ, मिडियाकै कुरा गर्नुहुन्छन्, गोर्खापत्रका अध्यक्ष र प्रधान सम्पादक लगायत पार्टीका मान्छे अहिले एमाले जुन सत्तामा छ त्यसले आफ्ना मान्छे पठाउँछ, आफ्ना मान्छे पठाएर चाहिँ त्यो स्वतन्त्र गोर्खापत्र सरकारी हो, हाम्रो पैसाको जनताको पैसाले चलेको गोर्खापत्रले जनताको पक्षमा काम गर्नु नपरेर आजको न्युज हेर्नुहोस्, हिजोको न्युज हेर्नुहोस्, केपी ओलीको न्युज हेर्नुहोस्, त्यो अशुद्ध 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 न्युज गरिरहेछ।
हो हो सरकारको पक्षमा लेख्छ उसले त अहिले।
अब उसले केपी ओलीको पक्षमा बकवास गरेर निकाल्छ पत्रिका, नेपाली जनताको पत्रिका जनताको पैसाले चल्नेमा त्यो के भयो भने यो व्यवस्था खराब भएर भएको हो। त्यो गोर्खापत्र संस्थानका आफूमध्ये जसरी मुख्य सचिव प्रमुख मुख्य सचिव हुन्छ, जसरी निजामती कर्मचारीबाट जसरी छानिएर मुख्य सचिव हुन्छ, लोकसेवा आयोगबाट जसरी निष्पक्ष मुख्य सचिव हुन्छ, त्यस्तै गोरखापत्रमा काम गरेका आफूमध्येबाट प्रधान सम्पादक हुने, आफूमध्येबाट चाहिँ त्यसको अध्यक्ष पनि हुने, तीबाट छानी, त्यस्तै युनिभर्सिटीमा त्यहीँबाट छानिने, सबै युनिभर्सिटीमा।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो व्यवस्था हालेर अहिले संविधान फाल्नुपर्छ। यसकारण भनेको हो कि यो संविधानले चाहिँ त्यस्ता मान्छे नियुक्ति गर्न पाउने बनाएछ।
उहुँ,
लोकसेवा आयोगका मान्छे पनि त्यही संविधानले नियुक्ति गर्छ, अख्तियार दुरुपयोग पनि त्यही पार्टीका मान्छेले आफ्ना मान्छे जसलाई हाले पनि हुने। कारण यो संविधान भएन, हामीले खारेज गर्नुपर्छ। लोकसेवा आयोग पनि स्वतन्त्र हुनुपर्छ, अख्तियार दुरुपयोग स्वतन्त्र हुनुपर्छ। 33वटा आयोग छन्, ती आयोग सबै स्वतन्त्र हुनुपर्छ।
उहुँ, उहुँ,
यो संविधान र यो पार्टी सिस्टमले पार्टीका मान्छेलाई जो मन लाग्यो त्यसलाई नियुक्ति गर्ने। अहिले चाहिँ तपाईँ योग्य छ कि छैन थाहा छैन, तपाईँले चाहिँ पार्टीको झोला बोक्नुभयो भने तपाईँलाई ल्याएर नियुक्ति गरिदिइहाल्छ। केही न केहीका थोत्रा मान्छे गोरखापत्र संस्थानमा पुगेका छन्, गोरखापत्र संस्थानमा त्यस्तै थोत्रा मान्छे चाहिँ रेडियो नेपालमा पुगेका छन्, त्यस्तै थोत्रा मान्छे नेपाल टेलिभिजनमा पुगेका छन्।
हो। उहुँ, उहुँ,
टाई लगाउने क्रिस्चियन प्रचार गर्ने मान्छेहरू चाहिँ क्रिस्चियनको पैसाबाट नेपाल टेलिभिजनमा क्रिस्चियनको प्रचार हुन्छ हरेक दिन, हरेक हप्ता नेपाल टेलिभिजनमा क्रिस्चियनको प्रचार हुन्छ।
उहुँ,
त धर्मको प्रचार, धर्म भनेको त्यो आस्थावादी कुरा, आस्थाको कुरा हो, कुनै व्यक्तिको वैयक्तिक चरित्र, वैयक्तिक स्वतन्त्रताको कुरा हो।
उहुँ,
त्यसमा सरकारी मिडियाले त्यो पनि हाम्रो कर तिरेको करको पैसाले खाने मिडियाकोले गरेका छन्। त्यो मिडियाको पक्षमा म छैन।
उहुँ,
तपाईँहरू पनि त्यस्तोको पछाडि जानुभयो भने तपाईँहरू पनि विज्ञ हुन सक्नुहुन्न, तपाईँ त्यहीँ मिडियामा बोकेर जान सक्नु
उहुँ। हामी त स्वतन्त्र हो, हामी कसैको पक्ष विपक्ष छैनौँ।
होइन। स्वतन्त्र त तपाईँको मानसिकता नै स्वतन्त्र छैन कि तपाईँले पढेको विद्यालय नै स्वतन्त्र छैन, तपाईँलाई पढाउने शिक्षक नै स्वतन्त्र छैनन्, अनि तपाईँ कसरी स्वतन्त्र हुनुहुन्छ?
उहुँ, उहुँ, उहुँ,
तपाईँ जस्ता गलत शिक्षकले पढाएर तपाईँहरूलाई गलत मानसिकता बनाउनु भयो, बनाएर उत्पादन गरे, त्यसो हुनाले तपाईँ स्वतन्त्र हुनुहुन्छ भनेर तपाईँले भने पनि तपाईँ थाहा नपाइकन परतन्त्र हुनुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
तपाईँलाई थाहा छैन तपाईँ परतन्त्र हुनुहुन्छ।
उहुँ,
त्यो माहौल त्यस्तो बनाएको छ कि त्यसको
उहुँ। जसरी अब यसरी माहौल यसरी बिग्रिरहेको छ, देशमा भ्रष्टाचार विभिन्न कुराहरूले गणतन्त्रवादीहरूले देश सखाप पारे भनेर अस्ति प्रजातन्त्र दिवसको दिनमा चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ एउटा वक्तव्य दिनुभएको थियो, जसमा चाहिँ अब यो देश बर्बाद भइसक्यो, अब देश जोगाउने भए मलाई साथ दिनु, नेपाली जनताले अब मलाई साथ दिनु भनेर एउटा आह्वान गर्नुभएको थियो। त्यो पछि नै अहिले नेपालमा चाहिँ राजासँग सम्बन्धित चाहिँ विभिन्न माहौलहरू तातेको अवस्था छ। अब
त्यो मैले मान्दिनँ। राजालाई भन्न हामीले मागेको, नेपाली जनताले राजा ल हामी बाँच्न सकेनौँ, खान सकेनौँ, बस्न सकेनौँ, राजा आइदिनु पर्यो भने राजाले त स्वेच्छाले जनताको नासो जनतालाई सुम्पेर गएको, यी पार्टीलाई दिएको त होइन नि।
उहुँ, हो हो हो
पार्टीले मागेको भएर पार्टीका सिद्धान्त मानेर राजाले मानेको भए राजाले राजगद्दी छोड्ने बेलामा चाहिँ जनतालाई नै सुम्पेका हुन् नि।
हो
जनता भनेको नेपालका 3 करोड 2 करोड 92 लाख जनतालाई तिमी जनताले बनाएको राजा हो, मैले यो जनतालाई फिर्ता दिएँ भनेछ।
उहुँ, उहुँ,
अब तिनै जनताले राजाले भएन तिमी नभइकन राजा नभइकन भएन, राजा आइदेऊ आइदेऊ आइदेऊ, आउने वातावरण बनाइदेऊ भनेको हुनाले ल म तयार छु।
उहुँ,
राजाको त्यो घोषणा जुन तपाईँले भन्नुभयो ठिक छ, आउँछौ भन्यो, जनता उठ, म तयार, म आउँछु त नि, ल हुन्छ त नि म आउँछु भनेको मात्रै हो।
हो हो
त्यो जनआवाजलाई उत्तर दिएको हो राजाले।
उहुँ,
राजाले प्रश्न गरेको, जनताले प्रश्न गरेको प्रश्नको जवाफ दिएको राजाले।
उहुँ,
राजाले चाहिँ पदलोलुप भएर, धनलोलुप भएर, पदलोलुप भएर राजाले भनेको होइन, नेपाली जनताको पुकार सुनेको मात्रै हो।
उहुँ, उहुँ। अब साँच्चीकै नेपालमा चाहिँ राजालाई ज्ञानेन्द्रलाई चाहिँ नेपाली जनताले कहिलेसम्म चाहिँ श्रीपेच र राजगद्दीमा देख्न पाइन्छ होला?
यो त नेपाली जनतामा निर्भर गर्छ। तपाईँहरू जस्तो मिडियाहरू स्वतन्त्र भए भने चाँडै आउँछ, मिडिया चाहिँ झोले भयो भनेदेखि ढिलो समय लाग्छ होइन।
उहुँ, उहुँ, उहुँ,
यो नेपालको संस्कार संस्कृति शिक्षा पद्धति नै यो तपाईँहरूलाई बिगारेको त शिक्षा पद्धति नि 2047 सालमा बेइमान गरेर मिसनरिजहरूले शिक्षा पद्धतिमा बेइमान गरेर नेपालको शिक्षा पद्धति तोड मतोड गरेर खुट्टा पनि काटेको, औँला पनि काटेको, आँखा एउटा फोडेको, कान एउटा नसुन्ने बनाएको, यस्तो थोत्रो शिक्षा पद्धति ल्याएछ।
उहुँ, उहुँ,
त्यही शिक्षा पद्धतिको उपज नै यी नेता हुन्।
उहुँ,
नेता भनेर आफूलाई नेता भनेर हिँड्छन्, गद्दार, देश बेचुवा, भणुवा, देशमा भ्रष्टाचार गर्ने, जनताको पैसा लुटेर खाएर आफू सम्पन्नशाली वैभवशाली हुने, जनतालाई गरिब र मागी खाने अवस्थामा पुर्याउने यी बेवकुफको कारणले भएको हो। त्यसो हुनाले यो कुरा जतिसक्दो मिडियाले अध्ययनशील हुनु पर्यो, सत्य बुझ्नु पर्यो। मिडियाले मैले भनेको भनेर मेरो पछाडि लाग्नुहुन्न, प्रचण्डले भन्यो भनेर प्रचण्डको पछाडि लाग्नु, त्यसको पछाडिको ब्याकग्राउन्ड के हो त्यो बुझ्नु पर्यो। त्यो बुझेर अनि सत्य पत्ता लाग्छ बल्ल।
यो सम्भावना चाहिँ छ अब नेपालमा राजा राजगद्दीमा शिरपेच लगाएर बस्ने सम्भावना छ फेरि?
छ किन नहुने, श्रीपेज लाएर बजाउने त श्रीपेज त अहिले चाहिँ राजगद्दीमा त्यहाँ त्यो स्वतन्त्र नारायणीमै छ नि।
हो, सङ्ग्रहालयको रूपमा राखेको छ नारायणहिटीमा अहिले।
त्यो सङ्ग्रहालय पनि नेपाली जनताको, नेपालको वैदिक संस्कारको संस्कृतिको हो। त्यो नारायणी नेपाली जनताको हो, जनता हिसाबले चाहिँ। अब त्यसलाई पनि बेचेर एमाले चाहिँ त त्यसैलाई पनि बेचेर नारायणीका सबै सम्पत्तिहरू राज संस्थाका नेपालका सम्पत्तिहरू पनि बेचेर ठेक्कापट्टा लाएर अब त्यही ठुल्ठुला कम्पनीहरूलाई चाहिँ लिएर आएर कमिसन खाइरहेछ। अब यो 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 देखेर पनि कसैले चाहिँ कुनै मिडियाले पहिले प्रश्न उठाएको देखाएको छैन, कुनै मिडियाले अनुसन्धान गरेको देखाएको छैन। बरु चाहिँ माओवादीकै एमालेकै समाजवादी एमालेबाट फुटेर आएका पार्टीले चलाएको एउटा नयाँ पत्रिका भन्ने छ। त्यो नयाँ पत्रिकाले चाहिँ एउटा सुशासन होस्, यही गणतन्त्रभित्रै सुशासन होस् भनेर त्यसले चाहिँ खोतलेर निकाल्छ कहिले कहिले। तर त्यसले सत्य निकाल्दा ऊ पार्टीको पत्रिका हो नि, पार्टी चाहिँ
पार्टीको भएपछि त बायस भइहाल्छ।
होइन, बायस भएर त्यसले पनि सत्य, त्यसले जतिको सत्य घटना यी करप्सन भ्रष्टाचारका कुरामा जति त्यसले खोतलेर निकाल्छ, नेपालको कुनै मिडियाले निकालेको छैन। त्यो पार्टीको भएर पनि खोतलेर त्यसले जति निकाल्छ, भ्रष्टाचारका जति अनगिन्ती काम हिजोको पत्रिका नि हेर्नुहोस्, आजको नि हेर्नुहोस्, हरेक दिनमा चाहिँ। तर त्यो चाहिँ बायस आफै छ। त्यो बायस नभएर निष्पक्ष भइदिने भने अझ कति खोज्न सक्थ्यो होला त्यसले।
हो।
त्यसो हुनाले यो बायसनेस लिएर आउने चाहिँ इसाई समूह हो, पश्चिमको धर्म संस्कार मास्ने इसाई समूह हो। त्यसको पनि हामीले नेपालले विरोध गर्नुपर्छ, यो खुलेरै विरोध गर्नुपर्छ, सबै मिडिया लाग्नुपर्छ, एउटा मात्रै होइन।
हो।
अर्को नेपालको राजनीति बिगार्ने र हो, रहले चाहिँ नेपालको राजनीति विचारेर अहिले पनि राजा आउने र राजा फाल्ने दुवै पक्षमा नि र चाहिँ अहिले पनि लागि परिसकेको छ। अब त्यो कुरामा चाहिँ रको पक्षमा हिँड्ने मिडियाहरूले पनि मिडियाले चाहिँ त्यो यो दुईटा कुरासँग मिडिया सावधान हुँदैन भने ती दुईटा भित्र नेपालका तिनवटा दल, खास गरी नेपाली काङ्ग्रेस, एमाले र माओवादी, यी तिनवटा दल चाहिँ विदेशीको इसारामा विदेशीको लिएर आएर उनीहरूले सत्तामा पुर्याइसकेपछि अब उनीहरूले हामीले पैसा दिन्न, त्यहीँ लुटेर खाऊ भनेर छोड्या हुनाले नेपाल भ्रष्ट भएको छ।
भारतको
त्यो लुटेर खानेबाट चाहिँ नेपालीत्वको हिसाबले यति कुरा बुझ्नु पर्यो कि नेपाल विश्वमा चाहिँ एउटा मात्रै, नेपाल एसियामा एउटा मात्रै यस्तो देश हो जुन देश कहिल्यै पनि कुनै देशको उपनिवेश भएन, स्वतन्त्र सार्वभौम मुलुक रहिराख्यो।
हो।
त्यो गौरवलाई जोगाउने कि नजोगाउने र त्यसबाट चाहिँ त्यसको प्रतिशोध लिन इसाईहरूले चाहिँ नेपालमा त्यसको प्रतिशोध लिनलाई मिसनरिजहरूले नेपाल यो अवस्थामा पुर्याएको भित्री कारण मिसनरीको धन र बाहिरी कारण नेपालको स्वतन्त्रता, नेपाल इन्डियाको एउटा स्याटेलाइट हुनुपर्छ भन्नेमा चाहिँ इन्डियाको कारण, त्यो इन्डियाको कारणमा बेचिएका यी दलका नेता मात्रै खराब हुन्, नेपाली जनता खराब होइन। नेपाली जनता जाग्यो भने यो दललाई पनि सखाप गर्छन्, यो दललाई पनि अपदस्थ गरिदिन्छन्, नेपालका मिडियालाई पनि कहीँ हिँड्न बस्न नहुने बनाइदिन्छन् जो चाहिँ बिकेका मिडिया छन्। बिकेका मिडियामा नेपाली मिडिया तिन चारवटा मात्रै छन् मैले देखेको त। मैले भने गोर्खापत्र बिक्यो, मिसनरिजहरूसँग गोर्खापत्र बिकेको छ, सरकारी मिडियाको चाहिँ नेपाल टेलिभिजन बिकेको छ, नेपाल रेडियो नेपाल बिकेको छ। त्यही नेपालीत्व देखाउन विश्वभरिमा हेर्ने नेपाल टेलिभिजनमा लबेदा सुरुवाल लाएर न्युज पढ्नुपर्छ, गुन्यु चोल्यो लाएर चाहिँ न्युज पढ्नुपर्छ भन्ने वैदिक संस्कारमा चलेको कुरा चाहिँ प्रधानमन्त्री प्रचण्ड पहिलोपटक प्रधानमन्त्री हुँदा भोलिपल्टदेखि नेपालमा टाई लगाएर न्युज पढ्न थालियो। अनि नेपाल चाहिँ बिहान धार्मिक कार्यक्रम 1 घन्टा जुन धार्मिक कार्यक्रम हुन्थ्यो त्यसलाई बन्द गरियो। अब अहिले चाहिँ त्यसको सट्टामा क्रिस्चियनहरूको प्रचार गरेछ नेपाल टेलिभिजनले। क्रिस्चियनले पैसा दिन्छ, जति पनि पैसा दिएर पनि नेपालीको पैसाले चलेको हो नि, पैसा दियो विज्ञापन गर्यो भन्दैमा अनि जे पनि विज्ञापन गर्न दिने। पैसा पायो भने स्वास्नीलाई वेश्यावृत्ति गर्न, मेरो स्वास्नीले वेश्यावृत्ति गर्छ, भोलिदेखि महिनाको दिनको 5000 तिरेर आऊ, मेरो स्वास्नीलाई वेश्यावृत्ति गर्छ, फलान ठाउँमा आऊ भनेर विज्ञापन गर्न पैसा दियो भने त्यो विज्ञापन गर्न हुन्छ? अनि त्यस्तै विज्ञापन हो नेपालमा चाहिँ क्रिस्चियन मिसनरिजहरूको कुरा गर्ने। हाम्रो त संस्कृत हाम्रो कुनै प्रचार गर्दैन नि, वैदिक धर्म त सनातन धर्मले त प्रचार त गर्दैन, ज्ञान के हो त्यो मात्रै गर्छ, विज्ञापन त गर्दैन।
हो हो।
अनि विज्ञापन गर्ने कुरा हाम्रो वैदिक संस्कारको कुरा किन मान्ने यिनीहरूले भने यो मिडिया चाहिँ सबैभन्दा बिग्रेको गोर्खापत्र, यो सरकारी मिडिया सबैभन्दा बिग्रिएको गोर्खापत्र छ, बिग्रिएको यो बिग्रिएको कारणमा जानुपर्छ कि तपाईँहरू। गोर्खापत्र किन बिग्रियो भन्दा संविधान बिग्रिएको भएर।
हो।
अनि संविधानले कानुन, संविधान अन्तर्गत बनेको कानुनले गोर्खापत्रको अध्यक्ष र गोर्खापत्रको प्रधान सम्पादक पार्टीको मान्छे नियुक्ति गरेर पठाउन पाउने व्यवस्था भएको भएर। अनि लोकसेवा आयोग निष्पक्ष किन सक्दैन भने लोकसेवा आयोगको अध्यक्षलाई त्यो यो संविधान अन्तर्गत सत्तामा बसेको पार्टीकोले आफ्ना मान्छे नियुक्ति गर्न पाउँछ। लोकसेवा आयोग पक्षपात भयो भनेदेखि जम्मै पार्टीका मान्छे निष्पक्ष रूपबाट चयन नगरेर पार्टीले तोकेको फलानालाई यो पदमा राखिदेऊ भनेको भरमा पदमा राखेर जम्मै निजामती सेवा नै पार्टीको दलाल हुने भयो। अब अख्तियार दुरुपयोग भनेको भ्रष्टाचार गर्नेलाई रोक्ने हो। किन रोक्न सकेका छैन भने त्यो अख्तियारमा नियुक्ति गर्ने एमालेको मान्छेले आफ्नो भनेको मान्ने मान्छे नियुक्ति गरेको छ। त्यो गर्दै गर्दै गएर न्यायपालिकामा पनि पस्यो त्यो, प्रहरीमा पनि पस्यो त्यो, सेनामा पनि पस्यो त्यो। अनि त्यो पस्ने वातावरण बनाउनु चाहिँ मिसनरिजहरूले बनाए, पैसा दिएर यो वातावरण, यो संविधान, यो नियम कानुन जम्मै तिनले बनाए होइन। बनाउँदा भन्दा एलजिबिटी भने लोग्ने मान्छे लोग्ने मान्छेले बिहा गर्न पाउने, स्वास्नी मान्छे स्वास्नी मान्छेसँग बिहा गर्ने भएपछि भोलि त पपुलेसन ग्रोथ बन्द गरिरहे सक्ने छ। त्यो कानुन पनि आँखा चिम्लेर बनाएछ। त्यसकारण यसको विरोध गरेर हामी राजसंस्था पुनर्स्थापन गरेर वैदिक संस्कार जोगाउनु पर्यो। राजा चाहियो, नेपाली जनताको आवाज त यो हो नि। अनि त्यो आवाजमा चाहिँ चारजना यो पार्टीका मान्छे पागल सिल्लट पैसा खाएका, भ्रष्ट चरित्र भएका, नास्तिकपन भइसकेर पैसामा बिकेर गइसकेका मानिसहरूले यो चाहिँ जुन संस्कारको यस किसिमको प्रचार गरे, त्यो प्रचार गरेको कारणले चाहिँ यो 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 अफवाहको रूपमा आएको हो। हाम्रो सत्य जुन हो वैदिक संस्कारको सत्य, त्यो सत्य हुन्छ। ढिलो चाँडो राजसंस्था पुनर्स्थापन हुन्छ। राजा चाहिँ राजाले शासन गर्दैन, तर पनि शासन जनताले नै गर्छन्। राजाले कुकर्म गर्नेहरूलाई मात्रै रोक्छ राजाले, त्यस किसिमको कुरा मात्रै।
अब अस्ति राजा चाहिँ पोखराबाट काठमाडौँ फर्किँदै गर्दाखेरिमा जुन स्वागत गर्नको लागि विशाल प्रदर्शन भयो, गौशालादेखि एयरपोर्टसम्म जुन विशाल प्रदर्शन भयो, त्यहाँ चाहिँ भारतको मुख्यमन्त्री योगी आदित्यनाथको यति ठुलो फोटो बनाएर राजासँगै राखेको थियो। यसले चाहिँ के आरोप लाग्यो भने मान्छेहरूलाई नेपालमा राजा फर्काउनको लागि पनि भारतको योगी आदित्यनाथदेखि विभिन्न भारतको यहाँनिर सम्झौता रहेछ क्यारे, राजाले कुनै सम्झौता गर्न लागेको छ क्यारे भारतसँग भन्ने एउटा आरोप लागेको छ क्या यतिखेर।
त्यही त तपाईँहरूले गलत बुझ्नुभयो। यो योगी आदित्यनाथको फोटो राख्ने मान्छे जो हो त्यो पैसा जसरी मिसनरीहरूको पैसा खाएर माओवादीहरूले 10 वर्ष युद्ध लडे, योगी आदित्यनाथको फोटो राखेर राज संस्था नेपाली जनताले उठाएको होइन, इन्डियाले उठाएको भनेर उनीहरूले पैसा खाएर राजनीति गरे जस्तै नेपालको नेपाली जनताले होइन इन्डियाले उठाएर आएको हो, यो राज संस्था बनाउनुपर्छ भन्ने भ्रम छर्नलाई, जसरी दरबार हत्याकाण्डमा चाहिँ ज्ञानेन्द्रले हत्या गरेका हुन्, दिपेन्द्रले गोली हानेका हुन् भनेर भ्रम छरे, त्यही भ्रम छरेर प्रो इन्डियन बनाउनलाई त्यो इन्डियन दलालीकै भ्रम हो त्यो। जसले राखेर चाहिँ योगीनाथको राख्यो, राख्न लगायो, त्यो चाहिँ नेपालको राज संस्था विरोधी मान्छेले राख्न लागेको। नेपालको राजालाई, राजा महेन्द्रलाई नै भनेको तिमीले चाहिँ सिक्किमको जस्तो राजा भएर बस अथवा नेपालको चाहिँ सिक्किमको भन्दा नि अझ माथि बस तिमी, एक तह माथि बस, हामीले जस्तो शासन गरे पनि हामीले त्यो पञ्चायत व्यवस्था जोगाएर राख्छौँ, जस्तो शासन गरे पनि हुन्छ भने राजा महेन्द्रले मानेनन्। त्यही कुरा राजा वीरेन्द्रलाई भने वीरेन्द्रले पनि मानेनन्। अब नमानेको प्रतिशोध तरवार हत्याकाण्ड भयो, नमानेको प्रतिशोध ज्ञानेन्द्रले पनि मानेनन्। ज्ञानेन्द्रले द्वैत शासन चलेको छ, इन्डियाले द्वैत शासन भनेको छ, ज्ञानेन्द्रले द्वैत शासन गरेको छ भनेर त भनेका हुन्। त्यो भनेको नेपालका माओवादीलाई लगेर पनि एउटै सैनिक शिविरमा तालिम दिने इन्डियाले, अनि नेपालका आर्मीका मान्छेलाई लगेर पनि त्यही सैनिक शिविरमा तालिम दिने, एकैचोटि दुई एकै ठाउँमा तालिम दिएको प्रमाण हामीसँग छ। त्यो किसिमको भएको हुनाले यस्तो द्वैत चरित्र नदेखाऊ भनेर राजा ज्ञानेन्द्रले भनेर त्यो कुरा ज्ञानेन्द्रले नमानेको। अब त्यो देशको मान्छेहरूको अरू कुनै आदित्यनाथको फोटो राखेर अनि प्रो इन्डियन राजालाई बनाउन खोजेको, त्यो राजाले मान्नु पर्थ्यो भने त हिजै मान्थ्यो नि त, कहिल्यै मानेको छैन नि।
हो
नेपालको स्वतन्त्र सार्वभौमता विरुद्ध म जाँदैन भन्छ। अहिले त्यो प्रधानमन्त्रीको कुरा कहाँ छ? योगी आदित्यनाथको कुरा के, मोदीकै फोटो राखेको भने हुन्थ्यो नि।
हो,
योगी त एउटा प्रान्तको चिफ मिनिस्टर मात्रै हो नि,
चिफ मिनिस्टर हो। उसले हिन्दू धर्म, उसले हिन्दू बाहेक अरू केही पनि देख्दैन। नेपालमा राज संस्थासहित हिन्दू राष्ट्र फर्काउने अभियानमा चाहिँ अब योगी आदित्यनाथको फोटो राख्दाखेरिमा चाहिँ नेपालमा पनि योगी आदित्यनाथले चाहिँ हिन्दू राष्ट्र बन्न चाहन्छ भन्ने हो के।
होइन? त्यो भन्ने राजा विरोधी मान्छेले राख्न लगाएको हो कि नेपाली जनताले हामी इन्डियाको हिन्दू धर्मको सँग हाम्रो सम्पर्क छैन। इन्डियाको हिन्दू धर्मलाई त हिन्दू धर्मको डिएनए नै छैन इन्डियनसँग त,
नेपालको हिन्दू धर्म र इन्डियाको हिन्दू धर्म फरक हो।
फरक छ। फरक भनेकोमा त्यो फरक होइन, धर्म दर्शन त एउटै हो, तर तिनीहरूको प्रवृत्तिगत कुरामा चाहिँ नेपालको प्रवृत्तिगत कुरा मानसिक रूपमा इन्डियाको क्रिस्चियन कल्चरले हुर्केको छ। इन्डियाको धर्म हिन्दू लेखे पनि हिन्दू धर्मको तिनीहरूको ब्लडमा हिन्दू छैन कि। जति जति हाम्रो नेपालको शुद्ध हाम्रो वंश शुद्ध छन् त्यति शुद्ध छैनन्। त्यो शुद्ध छैनन् भनेको मतलब धर्म संस्कार संस्कृतिको कुरामा पहिले मुसलमानले 300-400 वर्षसम्म मुसलमानले शासन गरे, 3-4 वर्षसम्म क्रिस्चियन शासन, टोटल विदेशीको गुलाम भएर इन्डियाका मान्छे 1318 वर्षसम्म 629बाट 1947सम्म इन्डिया गुलाम भएर बस्यो।
हो।
त्यो गुलाम भएको बेला त्यहाँ आस्था धर्म हिन्दू धर्मका पोथीपात्र जलाइदिने, किताब पत्र पढ्न जलाइदिने, पुराण जलाइदिने, वेद जलाइदिने, तोत्रहरू जलाइदिने, सबै त्यो हस्तलिखित लगाएर मुसलमानले त समुद्रमा लगेर राखिदिए। नालन्दा तक्षशिला जस्तो विक्रमशिला जस्तो ठुल्ठुला विश्वविद्यालयमा आगो लगाएर डढाइदिए, मन्दिर भत्काइदिए, पूजा गर्ने ठाउँ राखेनन्, मान्छे जनै लाएर आस्थामा चाहिँ जनै काटेर चाहिँ 66 66.5 गाडा, त्यसबेला गाडा हुन्थ्यो, गाडाभरि जनै राखेर जलाइदिएको छ। अब त्यो यो चाहिँ अवस्था आएर त्यस्तो अवस्थामा बसेका इन्डियनको हिन्दू हामी नेपालका हिन्दू जस्तो शुद्ध हिन्दू होइनन् कि।
अब जस्तो अब नेपालमा राजा संस्था फर्काउनको लागि जुन मुद्दा बोकेर हिँडिरहेका व्यक्तिदेखि दलहरू छन्, उनीहरू एक आपसमा मिल्न सकिरहेको अवस्था छैन।
हो,
दुर्गा प्रसाई एकातिर मेरो नेतृत्वमा राजा लिएर आउँछु भनेर हिँडिरहेका छन् भने यता राजेन्द्र लिङ्गदेन मेरो नेतृत्वमा राजा लिएर आउँछु भनेर हिँडिरहेका छन्, अर्कोपट्टि कमल थापा अर्कै नेतृत्वमा हिँडिरहेका छन्। यस
यो तपाईँले सही प्रश्न सोध्नुभयो यहाँनिर आएर। यो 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 चाहिँ धर्म नबुझेर यो अरू पार्टीको बहकाव जस्तै यिनीहरूमा पनि अज्ञानता अझै छ भन्ने मैले देख्छु।
हो हो
यो फुटेका छन्, तपाईँले भनेको कुरा ठिक हो, एक ठाउँमा आएको छैनन्। म नै लागिपरेको छु त्यसमा, एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आउँदैन भने यो सक्दैन।
हो हो
म तिनीहरू सबैलाई भन्न चाहन्छु तपाईँको मिडियाबाट, तिनीहरू एक ठाउँमा आउनुपर्छ, एउटै मञ्चबाट एउटै सिद्धान्तबाट आन्दोलन कसरी गर्नुपर्छ भन्ने एकै आन्दोलनको कार्यक्रममा सबै एक ठाउँमा आएर एउटा मञ्च बनाएर त्यो मञ्चबाट निर्णय गरेर एउटा मोर्चा बनाउनुपर्छ। बनाउन सक्यो भने चाँडै आउँछ। तपाईँले चाँडै कसरी आउँछ भने जसरी मिडिया एक ठाउँमा आयो भने आउँछ, त्यस्तै यिनीहरू एक ठाउँमा आएर पनि चाँडै आउँछ।
हो
अब यिनीहरूले पनि त्यो इन्डियाको प्रभाव यिनीहरूमा पनि छ, ती यी माओवादी एमालेहरूको प्रभाव पनि यिनीहरूमा छ।
यिनीहरूले चाहिँ भ्रम कुरा गरेर भ्रम कुराहरू चाहिँ गराएर इगो, त्यो स्वार्थ, वैदिक सनातन धर्ममा चाहिँ स्वार्थ इगो राख्न हुँदैन कि।
यसरी कसको नेतृत्वमा लिएर आउने भन्दै गर्दाखेरिमा उनीहरू बिचमा पनि केही स्वार्थ रहेछ कि राजा लिएर आएपछि उनीहरूले केही स्वार्थ उनीहरूले खोज्ने खोजेको हो नि त यो त।
हो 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 हो, ठिक हो तपाईँले भनेको यो कुरा तपाईँले सही बुझ्नुभएछ। यिनीहरूले चाहिँ गलतै, यिनीहरू एउटै सिद्धान्त भएपछि जसरी कम्युनिस्ट साम्यवादी व्यवस्था ल्याउने भनेपछि 10वटा कम्युनिस्ट पार्टी किन हुन्छन्? पुँजीपति व्यवस्था ल्याउनुपछि 20वटा पुँजीपति व्यवस्था पार्टी किन हुन्छन्? यहाँ 119वटा पार्टी दर्ता छन् अहिले। अब पुँजीपतिको एउटा पार्टी, साम्यवादीको एउटा पार्टी हुनुपर्ने हो नि, अनि वैदिक संस्कारको पञ्चहरूको एउटा पार्टी हुनु पर्यो नि, होइन? त्यो वैदिक संस्कारको यसका पार्टी सिद्धान्तको राजनीति नभएको कारणले यसो भएको, सिद्धान्तको राजनीति नभएको कारणले निर्वाचन आयोग लथालिङ्ग छ। अब अहिलेको नेपालको राजनीति लगानी चाहिँ लोकतन्त्र भनेर भन्छन्। लोकतन्त्र भनेको बहुमतको जनताले शासन गर्ने। अब बहुमतको जनता पार्टीमा चुनावको तपाईँ हिसाब गर्नुहोस्, सबै निर्वाचन क्षेत्रको हिसाब गर्नुहोस्, 1 लाख भोट खसेकोमा चाहिँ 10,000 भोट पाउनेले जितेर आएछ। त्यो लोकतन्त्र हुन्छ? 1 लाख भोट खसेको छ भने कमसेकम 51,000 भोट पाएको मान्छे पो प्रतिनिधि हुनु पर्यो नि।
हो।
यो राजनीति रोगमा चाहिँ यिनीहरूले ल्याएको विकार, लुटेर राजनीतिको प्रवृत्तिमा आउने यो भएको निर्वाचन सिद्धान्त, निर्वाचन पद्धति गलत छ, संवैधानिक निकायको निर्माण गलत छ, सुशासन छैन, भ्रष्टाचार गर्नलाई संविधानले दिएको छ, भ्रष्टाचार गर्ने बाटो संविधानबाटै बनाएको छ, पार्टीका कार्यकर्ता त्यही भ्रष्टाचारको पैसाबाट चलाइराखेको छ, नेपाली जनताप्रति माया छैन, केवल पार्टीको लुटेर पार्टीका कार्यकर्तालाई संरक्षण गरेर राख्ने। पार्टीका कार्यकर्ता नि यस्ता भइसकेपछि पार्टीले चाहिँ महिनाको 3 लाख रुपियाँ दिँदैन सदस्य भने म पनि अमेरिका जान्छु, म पनि युरोपतिर भाग्छु भन्ने पार्टीका कार्यकर्ता पार्टीभित्र बार्गेन गर्छन्। अनि यस्तो वातावरण लिएर आउने मिसनरिजको काम हो, फर्स्ट वर्ल्ड कन्ट्रीको काम हो। उदार अर्थनीति भन्ने नेपालमा अनफिट अर्थनीति, त्यो उदार अर्थनीतिले ल्याएको प्रभाव हो। अनि यो चाहिँ मल्टिनेसनल कम्पनीजहरूले नेपाल लुट्न आएको प्रभाव हो, जुन कारण नेपालमा उत्पादन, गाडी साइकल उत्पादन गर्दैन नेपालले, मोटरसाइकल उत्पादन गर्न दिएको छैन। उत्पादन गर्छु भनेर एउटा व्यापारी आएको थियो नेपालमा, मोटरसाइकल उत्पादन गर्छु भनेको दर्ता गरिदिएन यो सरकारले। अनि भएका चाहिँ जति कल कारखाना बेच्दिए भने, उदार अर्थनीतिको नाइकेले बेचिदिए भने बेचिदिए यिनीहरूले, बेचेर त्यो पैसा चाहिँ अब हामीले पैसा दिन सक्छौँ, त्यही पैसा खल्टीमा हाल भने त्यही खल्टीमा हाले। गिरिजादेखि आजसम्म सबैले यो पैसा बेच्ने खाने, देशमा चाहिँ लुटेर खाने वातावरण बनाएको छ। त्यो लुटेको यिनीहरू लुटकालाई प्रमाण समेत लिएर गएर अब न्याय अदालतबाट न्याय पाइँदैन, किनभने न्यायाधीश पनि त्यही पार्टीको मान्छे जान्छ।
हो।
अनि सत्तामा बसेकाले त्यसलाई मुद्दा हराउन नसक्ने भयो, कानुनले मिलेन प्रभु भन्न थाल्यो न्यायाधीशले भने त्यसो भए फैसला नगरिकन 20 वर्षसम्म फैसला नगरी राखिदियो भन्छ। 20 वर्षसम्म मान्छे मरिसक्छ, भ्रष्टाचारको मरिसक्यो सकिसकेपछि त्यो हुन्छ। अनि यो कुशासन भएको हुनाले सुशासन चाहियो। हाम्रो माग सुशासन। यिनीहरूले राम्रो काम गरेर राजाकोले गरेको कामको जगमा राम्रो काम गरेर राजाले गर्यो भने त राम्रो काम गरे भए जनता कराउने नै थिएनन्, हामी बोल्नुपर्ने नै थिएनन्।
हो।
राम्रो काम गरेर जनताको पक्षमा काम गरे भए त राम्रो हुन्थ्यो नि। झन्भन्दा झन् बिगारेको छ, झन् झन् बिगारेको छ। राजाले चाहिँ विदेशी ऋण ल्यायो भनेर भनेको त्यो ऋणको 1000 गुणा बढ्ता ऋण यिनीहरूले ल्याएछन्, होइन? राजाले चाहिँ ब्रिटिस आर्मीमा गोर्खा पल्टन पठाउने त्यो रोक्न सकेन भनेर आरोप लाउँथे नि त यिनीहरू भूमिगत हुँदाखेरि। अब अहिले त भयभरका जनतालाई गोर्खा पल्टनमा पठाइदियो नि त, विश्व पल्टनमा पठाइदियो नि। राजाले त कहिले सम्मानित सेनामा पठाउनेमा सम्म दिएका थिए, त्यो पनि राजाले होइन, राणाकालदेखि भएको, राणा श्रीतिनका पालादेखि भएको हो, राजाले भएको होइन, श्रीतिनको पालादेखि हो, राजाले रोकेनन् भन्ने मात्रै कुरा हो। अब त्यो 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 नारा लाएर यिनीहरू सत्तामा आएपछि अनि भयभरका देशका जनतालाई त्यो पनि इज्जत नहुने, ज्यामी कुल्ली भारी बोक्ने ढुङ्गा बोक्ने काममा चाहिँ विदेशमा नोकर हुने काममा, घरमा चाहिँ गु पखाल्ने, बच्चाको गु हेर्ने, बुढाको गु धुने काममा चाहिँ पठाएछ नेपालका नेपाली नागरिकलाई। त्यो पनि कसले पठाउँछ? यही सत्ताधारी पार्टीको मान्छे एक्सपोर्ट गर्ने एउटा मन्त्रालय छ, मन्त्रीले ल लिइदियो हाम्रा नेपालका जनतालाई भनेर युरोपभरि, कहिले युरोप जान्छ, कहिले एसिया जान्छ, कहिले अमेरिका जान्छ, विदेशमा गएर हाम्रा मान्छे हाम्रो बेच्न लागेको छौँ, हाम्रो दास बनाएर हामीले दास पठाइदिन्छौँ, तिमीहरूले दास किनिदेऊ भनेर किन्नलाई मन्त्री जान्छ यो देशको। अनि त्यस्तो मन्त्रालय, त्यस्तो राजनीतिक व्यवस्थाको विरोधमा जनता उठे भनेर राजालाई गाली गर्ने, राजाको विरोधमा खडा हुने, त्यो रोक भन्न आएको हो नि त। त्यसो न
अब म अन्तिममा छु, एउटा गर्छु। मैले हिजो भर्खरै, आज बिहान भर्खरै एउटा भारतीय मिडियाको अन्तर्वार्ता हेरेको थियो, जुनमा राप्रपाको नेता चाहिँ रविन्द्र मिश्रले अन्तर्वार्तामा भारतमा मिडियाले सोधेको थियो, अब नेपालमा राजा आयो भने प्रो इन्डियन हुन्छ कि प्रो चाइनिज हुन्छ भनेर सोधेको प्रश्नमा रविन्द्र मिश्रले भन्न सकेनन् कि राजा भनेको त प्रो नेपाली हुन्छ भन्न सकेनन्। उनले त बरु घुमाउरो पाराले भारतसँग हाम्रो राम्रो सम्बन्ध छ यसरी भने, तर सिधा उसले एन्सर दिन सकेन, नेपाली राजा नेपाली प्रो नेपाली हुन्छ भन्न सक्नु भएन।
त्यो गलत भन्यो, त्यो भनेको भए मैले सुनेको छैन, तर त्यसको उसका अर्का कुरा चाहिँ अब त्यो त कुनै बेलामा चाहिँ बिबिसीमा बसेर काम गरेका मान्छे पनि मान्छे हुन्, मिडियाकर्मी मात्रै हुन्।
हिजो भर्खरको अन्तर्वार्ता हो, तपाईँले हेर्नु भएको छैन होला।
त्यो नेपाल चाहिँ बुझ्नुभन्दा बेलायत र इन्डिया बढी बुझेका मान्छे हुन् उनी। त्यसो हुनाले उनले भन्नुपर्थ्यो नेपाल स्पष्ट भन्नुपर्ने कुरा। म अहिले पनि उनले यो तपाईँको मिडिया सुन्छन् भने मिडिया मार्फत भन्छु, भन्नुपर्ने नेपाल इन्डिया पक्ष पनि हुन्न, चीन पक्ष नै होइन, नेपाल नेपाल पक्ष नै हुन्छ।
हो।
नेपाल स्वतन्त्र सार्वभौम मुलुकले असंलग्न तटस्थ परराष्ट्र नीति नेपालले लिन्छ। हामीलाई लागि चीन पनि बराबरी मित्र हो, इन्डिया पनि बराबरी मित्र हो। चीन नजिक इन्डिया टाढा पनि हुन्न, इन्डिया नजिक चीन टाढा पनि हुँदैन। यो रविन्द्र मिश्रले बुझ्नुपर्छ र नेपालको आफ्नै मौलिक विशेषता छ र नेपाल कहिल्यै स्वतन्त्र, इन्डिया चाहिँ विदेशीको उपनिवेश भएको, चीन पनि विदेशीको उपनिवेश भएको। अहिले हाम्रा मित्र हुन आए पनि तर त्यस्तो उपनिवेशबाट बचाउने मान्छे हामी नेपाली हौँ। हामी आफू पनि भएनौँ, चीनतिर जान लागेको गोरालाई पृथ्वीनारायण शाहले यहीँ रोकिदिएका हुन् नि। अनि चीनको सार्वभौम जोगाउन त नेपालको भूमिका छ नि, अनि इन्डियाको सार्वभौम जोगाउनलाई चाहिँ इन्डियामा नेपालको भूमिका छ नि।
हो।
इन्डियाले त धेरै त कैयौँ कुरा चाहिँ उल्टो नेपालको भूक्षेत्र पनि त्यो गोराको पालामा चाहिँ झुक्क्याएर गरेको, त्यो पनि नेपालको हेड अफ the state राजाले सही गरेको होइन, त्यो एउटा राजाले पठाएको प्रतिनिधिले सही गरेको भरमा, त्यो राजाले सही नगरेको सुगौली सन्धिमा एउटा प्रतिनिधिले सही गरेको भरमा त्यो चाहिँ हाम्रो सतलजसम्मको भूभाग, मेचीको टिस्टासम्मको भूभाग फिर्ता गरेका छैन। त्यो फिर्ता गर्न पनि नेपाल गरिब नेपाल सम्पन्न भयो भने त्यो फिर्ता गर्नुपर्छ भन्ने डरले नेपाललाई गरिब र दमन गर्न सकिने अवस्थामा रहेर कमजोर भइरहोस् भन्ने इन्डियाको पनि चाहना, पश्चिमी मिसनरिजहरूको पनि चाहना। त्यो चाहनाबाट भएपछि नेपाल त्यो हुन चाहन्न। नेपाल बलियो, शक्तिशाली र विश्वलाई शान्ति दिने नेतृत्व दिन सक्ने देश नेपाल हुनुपर्छ। वैदिक संस्कार त्यसकारण चाहिन्छ, वैदिक राजा त्यसकारण चाहिएछ। नेपालबाटै शान्तिको त्यो राजा वीरेन्द्रले जुन शान्ति क्षेत्र प्रस्ताव गरेका छन् त्यो वैदिक संस्कारको सिद्धान्त हो। त्यसको अर्थ हो वसुधैवम कुटुम्बकम, विश्वलाई हाम्रा विश्वका सबै दाइभाइ हुन्छन्, धर्म एउटा हुन्छ, संस्कार एउटा हुन्छ, संस्कृति एउटा हुन्छ, त्यो नैतिक चरित्रमा आधारित हुन्छ। त्यो कुनैले पनि कसैमाथि अन्याय नगर्ने, कसैले कसैलाई लुटेर नखाने, कसैले कसैलाई चाहिँ अपमान नगर्ने, कसैले कसैको बेइज्जत नगर्ने, कसैले कसैमाथि आक्रमण नगर्ने, यो चाहिँ शान्ति क्षेत्र प्रस्तावको नीति अनुसार हामी नेपाली वैदिक संस्कारका मान्छे, हामी विश्वमा गौरवशाली हो, विश्वका गुरु हो, विश्वलाई शान्तिको पाठ सिकाउने केन्द्रको रूपमा हामी बस्नुपर्छ। त्यो केन्द्रको रूपमा काम गर्ने हुनुपर्छ। त्यो राप्रपा पनि सचिनुपर्छ, वैदिक संस्कार जोगाउनु पर्ने सबै भन्ने एउटा सिद्धान्तको लागि एक आवाज हुनुपर्छ। निहित स्वार्थ राख्यो भने त्यो वैदिक होइन। निहित स्वार्थ राखेर नगरेर यसमा ल्याएपछि त्यसपछि आउने प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री म हुँ अथवा मन्त्री हुँ एउटा, अथवा यो विभागीय प्रमुख पाऊँ भन्ने त्यो होइन। योग्यतम त्यसको जसले पाउने हो त्यसले पाउनुपर्छ। स्वार्थ राखेर काम गर्ने होइन। कुनै पनि निस्वार्थ काम चाहिँ निस्वार्थ कामले गर्नुपर्छ। त्यो रविन्द्र मिश्रलाई म फेरि भन्छु, त्यो गलत हो। नेपाल नेपाल हुन्छ, नेपाल स्वतन्त्र सार्वभौम हुनुहुन्छ, नेपाल इन्डिया पक्ष पनि होइन, चीन पक्ष पनि होइन, हाम्रो दुइटै देश फेरि बराबरीका मित्र हुन्।
अब अन्तिममा नेपाली जनताले नेपालमा राजालाई चाहिँ गद्दी र श्रीपेश सहित देख्नको लागि, वैदिक सनातन सहितको राजा देख्नको लागि के गर्नुपर्छ होला, के सन्देश दिन चाहनुहुन्छ?
अनि के वैदिक धर्म मान्ने जति सबै एक ठाउँमा आउनुपर्छ। यो अहिले देखा परेका राप्रपा नेपाल, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, अब माओवादी फुटेर आएकाले पनि सडक प्रदर्शन गरेर राजा पक्षमा प्रदर्शन गरेका छन्। यी पाँचवटा सडकमा निस्किसकेका सबैलाई एक ठाउँमा आउन म चाहन्छु। एक ठाउँमा आउनुपर्छ, एउटा एपेक्स बडी बनाउनुपर्छ, एउटा वैदिक संस्कार अन्तर्गतको नीति धर्मको हिसाबबाट निष्काम सेवाभावले काम गर्नुपर्छ। पदको लोभ राखेर, भोलिको स्वार्थ राखेर, कमाउने थलोको लोभ राखेर गर्छन् भने तिनीहरू माओवादीतिर गए हुन्छ, तिनीहरू एमालेतिर गए हुन्छ। होइन वैदिक संस्कारको निमित्त राख्छ भने एक ठाउँमा आउनै पर्छ। एक ठाउँमा आउँदैन भने ती लोभी पापी हुन्, तिनले यो परिवर्तन ल्याउन परिवर्तनको नेतृत्व गर्न सक्दैनन्। जबसम्म एक ठाउँमा आएर एउटा एपेक्स बढी बढाउँदैनन् तबसम्म यिनीहरूले गर्न सक्दैनन्। एक ठाउँमा आउन म आह्वान गर्छु।
हस् त, धन्यवाद शास्त्रीजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।